किनेर जसले थुपार्छ या जसले म्यानु किनेर थुपार्छ उसले जित्छ। ल यतिखेर चाहिँ म भन्छु ल, अब हुन सक्ने घटना सिमेन्ट किन्ने बेला हो।
ल यहाँ मेरो चार्टको डिमान्ड आयो, के गर्नु? कुन चार्ट हालिदिउँ साथीहरू भन्नुहोस्? बुलिस डाइभर्जनवाला चार्ट हाल्नु कि के हाल्नु?
पुरा माथि माथि हुँदै गएर 2500 2500सम्म पुगेको छ खालको चार्ट छैन?
यो छ छ छ कुन चाहिँ भन्नुहोस् तपाईँहरू जस्तो भन्नुहुन्छ म त्यस्तै हालिदिन्छु।
हो त राखिदिनु ल, त्यही ठेलिदिनु ल। 2500 लगभग 2500 2800 पुगेको चार्ट राखिदिनु न।
यो एकदम भ्यालिडिटी भएको सिम्पल चार्ट हो, यसको भ्यालिडिटी एकदम छ। यसले कार्तिक यो अक्टोबर नोभेम्बरमा पनि बहुत काम गरेको चार्ट हो यो। यो चार्ट तपाईँहरू हेर्नुहोस्, यो गान्ठारेङ गुन्ठुरुङ छ नि माथि एमएसिडीको, यो एमएसिडी माथि आउँदै तल रातो लाइनमा छुँदै फेरि फर्किँदै गरेको नि, अहिले ठ्याक्कै सेम। यो तल यो हिस्टोग्राम अलि रातो रातो देखिएको छ नि योभन्दा अगाडि, यो कार्तिक महिनाको असोज कार्तिकको बजार 1825तिर आउँदाखेरि यो हिस्टोग्राम यति रातो भएको थियो। अहिले पनि एउटा हिस्टोग्राम यहाँ यो डाइभर्जन बनाउँदाखेरि छेकिया छ, लाइन तान्दाखेरि एउटा हिस्टोग्राम रातो भइकन अनि हरियो भएको छ। अब फेरि एउटा स्विङ दिने ठाउँ देखिन्छ बजारमा हामीले ट्रेन लाइन खिचेर हेर्दाखेरि भन्ने कुरा व्यापक। यो साथीहरूले मलाई कति मन पराउनु भएको म छक्क परिरहेको छु होइन। अघि त्यहाँ सिप्रोको दरबारमा बसेको 200-300 मान्छे त्यहीँ लाइन थियो, अब सिप्रोको दरबारमा जम्मा एकजना मात्रै छन् स्पिकर प्यानलमा।
तपाईँलाई
तर लक्ष्मी दाईको ब्रान्ड, लक्ष्मी दाईको
अनि लक्ष्मी दाई यो बुल हो कि अनि स्विङ हो के हो?
कहाँ भेट्यो दिलीप मामदार अहिले त।
एकछिन है, लक्ष्मी दाईको ब्रान्ड बेचेर एउटा ब्रोकर चाहिँ चलाउनु पर्ला जस्तो फिल भइरहेको छ। लक्ष्मी दाईको नाम मात्रै राख्ने, बरु अलिअलि 10% जति सेयर दिउँला दाई, लगानी गर्नु पर्दैन होइन, तर नामै तपाईँको काफी हुन्छ। सबजनालाई चाहिँ फेरि खाता खोल्न लाउनु पऱ्यो र कारोबार चाहिँ गर्नु
साथीहरू कस्तो मन पराउनु भएको क्या साथीहरूले, कस्तो म अघि सिप्रोको दरबारमा गएको 200-300 मान्छे उतै, अहिले सिप्रोको दरबार छैन, अब म यता आएँ, सबै साथीहरू यतै। यो साथीहरूप्रति म धेरै आभारी छु। म
यो ब्रान्डलाई तपाईँले अलिकति क्यासमा कन्भर्ट गर्नुहोस् दाइ। अब यो यतिको ब्रान्ड भइसकेपछि तपाईँ यो 4-5 मागेर
कसरी क्यासमा कन्भर्ट गर्नु, कोही पैसा देता नहीं है, सब लेता है, पैसा कोही नहीं।
होइन, पैसा दाइ माग्ने कुरा आउँदैन दाइ। अब ट्याक्क ब्रोकरमा एउटा बन्ने अनि सबलाई अब यो ब्रोकरबाट कारोबार गर्नुहोस्, म यहाँ हुन्छु, भेट्न आउनुहोस् भन्ने
कसरी क्यास बनाउने, सुको दिँदैनन्, के गर्ने? क्युआर त्यो चार्टको ठाउँमा क्युआर हाल्नु, के हाल्ने?
जग्गा लेखिदिएन भन्दा त लेख्दैन, अब क्या दिन्छन् होला।
पैसा सिधै के को क्यासमा कन्भर्ट हुन्छ?
राजन दाइले जग्गा बेचिसक्नु क्या रिस त पुरा
सिप्रो ल यहाँ कुरा आयो, सिप्रोको पछि लाग्यो भने जेल हालिदिन्छ है लक्ष्मी दाई, नजाऊ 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 भने।
कुरो काम चल्दै थियो।
जीबी राई बनाइदिएला भन्ने डर भन्ठाने होला, तर हुँदैन।
च्याट च्याट च्याट। त्यस कारणले तपाईँहरू कुरो बुझ्नुहोस्। उफ्री उफ्री गर्ने भनेको ट्रेडरले हो, ब्रेकआउट हेर्ने, माथि माथि किन्ने होइन ट्रेडरले हो। इन्भेस्टरले के गर्ने, के गरे भन्नुहोस् न, के गरे? अरू ट्रेडरहरू फाइनेन्समा डल्लो परे, स्टप लस गर्न गए। जो पुराना अनुभवी लगानी गर्दा थिए तिनले 350मा बैङ्क किने, 130मा बैङ्क किने। आज हेर्नुहोस् त पैसा छापेका कति हप्ता 15 दिनमै 20% 30% आइसक्यो मान्छेको होइन। त्यस कारणले गर्दाखेरि पैसा
ल लक्ष्मी दाई, तपाईँले चार्ट हेरिरहनु भएको रहेछ, हाइड्रोको चार्ट हेरिदिनुहोस् न एकचोटि।
म अब सेक्टर वाइज कम्पनी विशेषको त्यति मैले हेरेको छुइनँ होइन।
सेक्टरको हेर्नु न दाइ, सेक्टर त हेर्नु परिहाल्यो नि, हाइड्रोको हेर्नुहोस् एकचोटि, अनि माइक्रो हेर्नुहोस्, नेप्से मात्रै हेरेर हुन्छ।
तपाईँ धेरै तपाईँ यो पछिल्लो
अब नेप्से हेर्ने होइन क्या दाइ, अब चाहिँ हामीले त स्टक हेर्ने हो, सेक्टर हेर्ने हो।
म पुरानो मान्छे, तपाईँहरू नयाँ जेनेरेसन, नयाँ दिमाग, एकदम तेज दिमाग। हामी
म चाहिँ एकदम नयाँ हो दाइ, अस्ति म चाहिँ त्यो एचआरएलको आइपिओ भरेर बजार छिरेको मान्छे मै हो दाइ। ल हजुर, त्यो सर्वोत्तमबाट छिर्ने भनेको थिएँ, सर्वोत्तम चाहिँ परेन दाइ मलाई।
ल लक्ष्मी सर, ए लक्ष्मी सर, लक्ष्मी सर, पिच भएकै हो, ग्राभल हालेकै हो, गाडी अवस्थामा रहेकै थियो, हावा भरेकै हो है।
हो। स्टार्ट गरेर एक्सिलेटर थिचेको थियो,
बिर्सिनुहोस् है ल, हो कि होइन?
एक्सिलेटर थिचेर धुवाँ हुवाइँ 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 फ्यालेको थियो, तपाईँहरूले थाहा पाउनु भएन।
हो
हर्न पनि बजाएको थियो,
हो हो,
फाइनेन्सबाट हर्न बजाएको थियो, प्वाक प्वाक। अब गाडी हिँड्छ, कोही चिया खाँदैछौ, टोइलेट सोइलेट गएको छौ भने चाँडो आऊ भनेर।
के साह्रो हो।
होइन, कोही कोही टोइलेट सोइलेट जाँदाखेरि गाडी छुटेको कति उदाहरण छन् मान्छेको। मुगलिनमा काहीँ गाडी रोकेको ठाउँमा टोइलेट गयो, मान्छे टोइलेटभित्रै छ, गाडी तुफान छुटेको, अनि अर्को गाडी पक्रेर बाटोमा
गाडी छुटेको पनि हो।
अनि त्यो बेला चाहिँ सक्यो भनेर
कति कति
तपाईँहरू एसएलसी दिने बेलाको याद दिलायो।
त्यो पाइन्ट लगाएको रे दाइ होइन, अनि फेरि आइहाल्यो अरे, अनि त्यो भएर छुटेको रे है।
त्यस कारणले त्यो बुझ्नु।
हेरिदिनु हेरिदिनु, हाइड्रोको चार्ट हेर्नु नि त, के देख्नुहुन्छ?
हो, खर्क शास्त्रीजीले भन्नुभएको
अनि लक्ष्मी सर घुम्ते सर के अब फरार भएको रे हो त मार्केटबाट?
अझ 30 मिनटमा 1 घन्टामा हेर्नुहोस् न, अझ सानो टाइममा हेर्नुहोस् त, 1 घन्टामा हेर्नुहोस् त के देख्नुहुन्छ?
हो, खर्क शास्त्रीजीको कुरा चाहिँ नि चिन्तन योग्य छ।
लक्ष्मी सर घुमन्ते सर के अब फरार भएको हो त मार्केटबाट?
म नचाहिने कुरा त भन्दै भन्दिनँ।
अब हाइड्रोको चार्ट ठिकै होला, तपाईँ ट्रेड गर्ने हो भने अब उडी उडी किन्दा पनि भयो, 1000 रुपियाँको कम्पनी किन्ने पनि भयो, 600को कम्पनी पनि हाइड्रो सर्किट लागेका छन्। तर म चाहिँ के भन्छु भनेदेखि अब म चाहिँ त्यस्तो सार्प ट्रेड फास्ट ट्रेड नगर्ने भएको हुनाले 160-70मा 5-10% डिभिडेन्ड दिने कम्पनीहरू पनि छन् 160-70मा। बरु तपाईँहरू अब अरू सेक्टरमा पनि आबद्ध दाल भात तरकारीको व्यवस्था,
दाइले के एचआइडिसिएल भन्नुभयो?
त्यो त हाइड्रो पावर होइन नि त, त्यो त इन्भेस्टमेन्ट सेक्टरमा पर्छ होला
अनि त्यो पनि 160मा कतिको छ नि त।
होइन? अरू पनि छन् नि त, अरू पनि छन् होइन।
म त हाइड्रै हेर्न खोजिरहेको छु। हाइड्रोको चार्ट मैले 2 हप्तादेखि वाच गरिरहेको छु, एकदम नजिकदेखि वाच गरिरहेको छु मैले।
मैले पनि हाइड्रै छन् भने 160-70मा डबल डिजिट डिभिडेन्ड दिने फ्युचरमा होइन, अहिले त बगाएर तन्नम भयो होला नि, फेरि सञ्चालनमा ल्यायो होला नि होइन, पछि त दिन्छन् नि। सञ्चालनमा आएकै साल 15 डबल डिजिट डिभिडेन्डहरू दिएका हुन्, बजार बुममा डबल डिजिट डिभिडेन्ड दिएका कम्पनी हुन् होइन, भविष्यमा फेरि दिन सक्छन्। त्यस्ता कम्पनीहरू 150, 160, 70मा पाउँदाखेरि त्यो चाहिँ अब लङ टर्म होल्डिङको हिसाबले पनि अझ मलाई त क वर्गमै परेको छ जस्तो पनि लागेको छ है। नेप्सेको लिस्टिङमा क वर्गमै परेको कम्पनी छ 160-70मा। त्यस कारणले त्यस्ता त्यस्ता कम्पनीमा लगानी गरेर बस्यो भने पछि चाहिँ पैसा बन्छ, अहिले दिमाग दुखाइरहनु परेन।
तर यार हाइड्रो सेक्टरले चाहिँ आज चाहिँ बाई जोन दिएछ भर्खर पो, आज एक दिन
हो, तर मेरोले चाहिँ सिप्रोजी कहिले दिएको भनेपछि मैले भनेको थिएँ मेरो गोप्य इन्डिकेटरले बाई दियो भनेको 2410 भन्दा माथि बाई दिएको थियो। हेर्नुहोस्, मैले आज पनि थपेँ। हेर्नुहोस् हाइड्रो
2441मा होला, 2441मा हो,
मैले 2410तिर किनेको, अनि आज पनि थप्दिएँ मैले, हिजो पनि किनेँ, आज पनि थपियो। यता पनि लगानी बढाउनु पर्छ जस्तो लाग्यो फेरि मलाई मसँग।
2441 माथि चाहिँ क्लियर बाई दिएको रहेछ। ल किन्ने 2441 माथि।
हो, अनि सिप्रोजी तपाईँ त टेक्निकल हेर्ने मान्छे, ल यसलाई चाहिँ होइन एक आवरमा हेर्नुहोस्, एक घन्टामा 30 मिनटमा हेर्नुहोस् त, यो कप एन्ड ह्यान्डलको ब्रेकआउट हो कि होइन, ल हेर्नुहोस् त।
सिप्रोजीले बढ्न
म त जान्दिनँ हेर्नुहोस्, टेक्निकल खासै आउँदैन मलाई, मान्छे पनि नयाँ हो,
त्यस्तो त्यस्तो म यस्तो सिम्पल सिम्पल मात्रै हेर्छु, म यस्तो भित्रसम्म
म चाहिँ एकदम नयाँ मान्छे क्या, मलाई खासै आउँदैन टेक्निकल चाहिँ।
यो धर्का शास्त्रीजीले म नयाँ हो भन्दा यहाँ भएका मान्छेले पत्याएर उद्धुमै गर्ने जस्तो। के को नयाँ, को नयाँ
ल सबैलाई थाहा छ, म चाहिँ अझ सर्वोत्तमबाट छिर्ने भनेको हेर्नुहोस्, नपरेर म एचआरएलबाट छिरेको अलि अगाडि।
नाटक।
मलाई त सर्वोत्तम नपरेर मात्रै, नत्र म सर्वोत्तम भनिदिन्थेँ हेर्नुहोस् होइन।
नयाँ यो माने हो कि आजकल मिसिन करा होइन, अब मिसिन कराउँछ फेरि पुरानै हुन्छ क्या।
अनि नजानेको मान्छेले आफूलाई पुरानो भनेर त्यो हेर्नुहोस् है, आफ्नै बिल्ला गर्नुभन्दा म नयाँ भन्दा राम्रो हुन्छ है सर, हेर्नुहोस् सर।
त्यो हेर्नुहोस् होइन,
अनि पुरानो भन्दा पैसा कमाएको हुनु पर्यो, घाटा नखाएको हुनु पर्यो। हेर्नुहोस् म पुरानो भन्ने अनि यति घाटा छ भन्दा नि सुहाउँदैन, नयाँ भनेपछि आनन्द हेर्नुहोस्।
ए एकचोटिसम्म भन्दा त ठिकै हो, रिपिटेडली भन्दा चाहिँ अलि नमिठो हुन्छ है।
हो, अनि त्यो हाम्रो के अरे हिटलरजीले भन्नुभयो होइन, एउटै कुरा 100 चोटि 1000 चोटि भन्यो भने चाहिँ त्यो साँचो हुन्छ अरे। हेर्नुहोस् म चाहिँ एचआरएलबाट छिरेकै मान्छे हेर्नुहोस्।
यहाँ च्याटमा कोही इन्सुरेन्सबाट भन्छन्, कोही सिमेन्टी भन्छन्, कोही विकासे भन्छन्। यहाँ बढ्ने चाहिँ के के हो, हामीलाई त सबै बढ्नु पर्यो है।
अब यहाँ चाहिँ नि बहुमत चाहिँ नि सिमेन्टीको छ।
मैले सिमेन्टी चाहिँ किनेर राखिरहेको छु हेर्नुहोस् हिजो आज होइन, तर यो सिप्रोजी र हाम्रो माधव सरको इन्ट्री भएको छ, त्यसमा मलाई डर लाग्छ हेर्नुहोस्।
सिमेन्टीको चाहिँ नि बहुमत।
इन्ट्री भयो होइन। सिप्रोजीले आज पो बल्ल सिमेन्ट किन्यो माइक्रो फाइनेन्स फालेर, डाइरेक्ट भनिदिन्छु म।
हो, सिप्रोजी चाहिँ नि राइट ट्र्याकमा हो।
तर मलाई सिमेन्टीमा मनपर्ने फेरि शिवम नै हो के, खै किन किन मलाई शिवम नै मनपर्छ
शिवम नै
ए त्यो होइन,
है।
मलाई नि मनपर्ने शिवम।
अब पख्नु पख्नु पख्नु, सिप्रो सरले त्यो धुलो पिठोतिर लाग्यो भनेपछि कुनमा लाग्नु भएछ यसरी त बुझौँ न हल्का।
अब म्यानुमा लाग्यो हेर्नुहोस्, माइक्रो फाइनेन्स फालेर म्यानुमा लाग्यो।
त्यो कुन चाहिँ धुलो कुन चाहिँ कम्पनी उठाउनु भयो सर?
अब हाले नि हाल्यो त्यो कम्पनी किता सित्ता चाहिँ भनिँदैन, सेक्टर भनिन्छ हेर्नुहोस्।
सेक्टरले मात्र बुझिएन नि त, त्यो भएर त।
शिवम चाहिँ उड्न रेडी छ हेर्नुहोस् सिप्रोजी होइन, तर शिवम कता उड्छ थाहा छैन।
त्यो सर्वोत्तम हो क्या, अब भन्ने नमिलेको होइन दिनु सर।
अब यो
ए सिप्रो सर
लक्ष्मी दाइले त बोलिङ्गर ब्यान्ड पनि हेर्नु हुँदो रहेछ हेर्नुहोस् होइन। अब लक्ष्मी दाई भन्नुहोस्, यो चाहिँ बोलिङ्गर ब्यान्ड हेर्ने मान्छे तपाईँ, अब यो सिमेन्टी, शिवम सिमेन्टी है, अरू होइन। यो चाहिँ कता उड्छ हेर्नुहोस्, स्क्विज भएर बसेको छ हेर्नुहोस्।
के घाममा सुकाएपछि उड्ने त्यो टकटकायो भने।
उड्न चाहिँ उड्नेवाला छ हेर्नुहोस् है।
लास्टमा मान्छेले सर्वोत्तम र सोनै किन्ने हुन् के।
हेर्नुहोस्
जे जे किने पनि हेर्नुहोस्,
शिवम नबढे मलाई यति रिस उठाछ र
मलाई धेरै चाहिएन, मलाई यसपालि शिवममा होइन हेर्नुहोस्, मैले चाहिँ अलि माथि देखेको छु होइन।
जति माथि देखि नि बढ्न पर्यो कि बढ्न पर्यो, एउटै ठाउँमा नाचेर के को देख्नु।
यो रिया दिदीले मलाई 600 रुपियाँमा एनआरएनमा टोपी लगाइदिनु भयो।
त्यो बेचे उहिले मैले बेचिसकेँ भने अहिले पनि सम्झे फेरि त्यही कुरा।
एनआरएनमा 600 रुपियाँमा मलाई टोपी लगाइदिने भाइले
त्यो सिब्रोलाई शिवम बेच्न भन्नुहोस् अनि म इन्ट्री गर्छु भन्ने कुरा आइसक्यो है माधव दाइलाई र सिब्रोलाई। यहाँ धेरैजनाको त्यो कुरा छ आज बिहानदेखि होइन। यो माधव दाइलाई चाहिँ बेचाउनै पर्यो भएन यार, यो बिहानदेखि धेरैले चित्त दुखाउनु भएको थियो आज, त्यही भएर शिवम घट्यो आज, माधव दाइले धेरै विज्ञापन गरेर।
रिया दिदी नि यति बाठो भइसकेपछि मलाई थाहा थिएन होइन। मलाई 600 रुपियाँमा एनआरएनमा टोपी लाएर ठ्याङ्ग्रिङै 100 रुपियाँभन्दा झऱ्यो।
अहिले फेरि मोमेन्ट देखेछ किन्ने भए अब किन नि त, अब तलै छ हेर,
हो सिब्रोजी किन्नु है।
यसको हेर त मोमेन्टम भएको छ अलिअलि।
म आफ्नै टेक्निकलमा विश्वास गर्छु, अरूलाई म मान्दिनँ।
अनि एचआरएल भन्ने चिज पनि हेर्ने चिज हो कि जस्तो लागेको छ है। अब एचआरएल
किन्न त मन छ, फेरि 60 रुपियाँमा ल्याइदिनु पर्यो, 20 रुपियाँ बढेछ, आफूलाई बढेपछि किन्न मन लाग्दैन।
हेर्नुहोस् है। एचआरएल हेर्नुहोस्, कहाँ गएर किन्ने त, कहाँ गएर किन्ने एचआरएल हेर्नुहोस्।
Thanks.
अब यहाँ माथि
तर एनआरएन त क्लियर बाई दिएर रहन्छ, भोलि पो थाहा हुने रहेछ त। टेक्निकल यसो हेर्दाखेरि त ल यसले भोलि बाइदिन्छ, ल अब यसले भोलि बाइदिन्छ नि हामी।
पत्रिका भनेको
एनआरएन हो, एनआरएन
एनआरएन त 450मा किन्ने भनेको खै के हो के हो, कता गयो, कतिमा छ अहिले?
त्यही हो, भोलि 50मा बाइदिन्छ अनि किन्ने हो।
ए यस्तो नराम्रो क्यान्डल बनेछ यो त। अब हेर्नुहोस्, जति लामो टुप्पी निकालेको छ त्यति तल सार्नुहोस् त त्यो।
ए धर्का शास्त्रीजी, मसँग भएको स्टक विरोध नगर्नु त, मैले हजुरलाई केही भनेको छैन, मसँग भएको भएको त्यहाँ विरोध उ गरिहाल्दा रहेछ हत्तपत्त। म पनि फेरि डिफेन्सिभ मोडमा खेल्न जान थाल्छु नि।
यहाँ कति छ यो टुप्पी?
लो छोड्नु छोड्नु घटाउनै पर्छ घटाउने ल किन्न बाँकी।
हेर्नुहोस्, यो 5.5%को टुप्पी रहेछ हेर्नुहोस् होइन।
अनि 518 माथि हरियो क्यान्डलमा बस्यो भने हानिन्छ धर्का शास्त्री, यसलाई डाइरेक्ट हानिन्छ।
अब यति हो होइन,
अब हेर्नु वैशाख जेठ असार साउनसम्म बजार बढ्ने नै हो। अब रोटेसन मोडमा बढ्छ, राउन्ड राउन्ड एउटा सेक्टर कहिले अर्को सेक्टर, त्यस्तै त्यस्तै गरेर एउटाले एउटाको स्टकको विरोध गर्न छोडु।
हो
हेर्नु मिलाएर त्यो लङ के खेल्छ नि, यताबाट यता जम्प हाने जस्तै गरेर जम्प हानी हानी पैसो कमाउनु त्यति हो।
हो यस्तो गर्नु पर्यो। ल मसँग भए पनि नभए पनि होइन, मैले चाहिँ रियाजीले भनेपछि बढ्छ बढ्छ भन्ने भएँ होइन, तपाईँले इन्ट्री गर्नु होला, सबैजना त्यही गरौँ होइन।
त्यो बढ्छ भनेर भयो, मार्केटले बढ्छ भन्नु पर्यो नि, मार्केटमा बाइङ आउँछ भनेर बढ्ने भने के चाहिन्छ?
जुन माहौल छ त्यसमा सबैजना मिल्नु पर्यो। हेर्नुहोस् अहिले ब्याङ्क बढिरहेछ, ब्याङ्क बढ्छ बढ्छ भनौँ होइन, अब भोलि अर्को हाइड्रो बढ्ला, बढ्छ बढ्छ भनौँ। यसमा चाहिँ राजनजीको सहमति लिनुपर्छ, अरूले भनेर हुन्न।
त्यो फर्मुला फेल खाइसक्यो मार्केटले, 3 वर्ष फेल खाएको। बरु जुन सेक्टर घटेको त्यो चाहिँ बढ्न सक्छ भन्यो भने मान्छेले पत्याउँछन्। आजकल बढेकै सेक्टर खालि बढ्छ भन्यो भने चाहिँ पत्याउँदैनन् भनौँ भने नि माइक्रो बढ्या बढै छ, सबै कुरा फेल खान्छ यहाँ।
रेफे भाइ त 20
इन्सुरेन्स अस्ति
तपाईँले माइक्रो भन्नु, माइक्रो सेक्टर हेर्नु पर्यो हेर्नुहोस् अब होइन, दूरबिन लाएर हेर्छु म माइक्रो।
मेरो 20 किता छ क्या हात्ती।
धेरै बढ्यो किन्दिनँ, धेरै बढ्यो ओहो किन्दिनँ भनेको कतिवटा सर्किट लाग्यो, के हेरे हेरे भइआएको यो माइक्रो के
ए माइक्रो त कस्तो गजब बनेर बसेछ हेर्नुहोस्, आज त के घट्यो भन्नु त, घटेकै होइन नि त।
कस्तो माइक्रो मान्छेले पैसा छापे भाइ छापे, अन्ततिर 5 दिनमा पनि नबढ्ने एक दिनमा बढेछ माइक्रोमा। प्रोफिट भाइ है, भाइ आयो है, the legend of club house है, प्रोफिट भाइको पनि कुरा सुन्नुपर्छ ल।
हो ल ल प्रोफिट भाइलाई 10 मिनट दिने है।
ए यहीँ रहेछन्।
ल प्रोफिट भाइ हेलो
मेरो 20 किता हात्ती छ, कहिले बेच्ने भन्नु नि रेफे भाइ।
हजुर
20 किता हात्ती छ, कहिले बेच्ने भन्नु है। हात हो
हात्ती
हात हो क्या हात हो।
त्यो नबढेको स्टकको नाम लिन छोडे दाइ मैले, बढ्यो भने मात्रै।
दाइ 22 कित्ता भयो दाइ, त्यो त 22 कित्ता भएको छ हेर्नुहोस् त, त्यो 22 कित्ता भइसक्यो हेर्नु त, त्यसले बच्चा पाइसक्यो हात्तीले दुईटा।
त्यसो भए त मैले हेरेको छैन होला।
दुईटा बच्चा पाएको छ दाइ त्यसले।
छोरी छोरा भयो कि छोरी छोरी भयो?
त्यो चाहिँ दाइले हेर्नुपर्छ अब यसो त्यो।
आइपिओ गरेर नाफै छ, बेच्ने होला नि अब।
धेरैलाई केही किन्न नदिकन बढेको बजार कसरी सेयर बजार सुन्दर छ हामीलाई अरे, किन्न नपाएपछि मान्छेको रोइलो पनि थरी थरीको हुन्छ है। I like this kind of रोइलो है प्रोफिट भाइ। ल मुखले बोलेर नि भन्नु पर्यो कि लेखेर मात्र होइन।
हो,
हो, सही भन्नुभयो। प्रोफिट भाइको चाहिँ नि आज सुन्नुपर्छ, हेर्नुहोस् सर।
इङ्ग्लिस नजान्ने मान्छेलाई नेपाली नि भन्नु पऱ्यो नि।
नेपालीमै छ, हेर्नुहोस्, नेपालीमै छ। हाम्रो के अरे, हाम्रो बागलुङमा दाइ हेर्नुहोस्, नेपालीमा छ। तपाईँ पसल बन्द गरेर मजाले हेर्नुहोस्, च्याट हेरेर बस्नुहोस् बागलुङमा।
न माथि बेच्न दिन्छ न तल किन्न दिन्छ।
पसल बन्द।
यसरी कसैलाई किन्न नदिई बढेको बजार कसरी सुन्दर मान्न सकिन्छ हामीले? अरे आयामा बाँचिरहे जे नि सुन्न पाइन्छ भने जस्तै हो।
अनि बिचरा हप्ता 10 दिनसम्म नेप्से र स्टक भनेको फाइनेन्स बाहेक अरू कुनै पनि होइन, नेप्से घट्ने नै हो, फाइनेन्स बढ्ने नै हो भनेर बाजा बजाउँदै हिँड्ने मान्छे अनि कसरी किन्न पाउनु र? गयो लगातार उता घट्यो, त्यसले गर्दा सदमा भयो, बलले लाग्यो भाइलाई पनि टाउकामा कतै।
होइन, अरूलाई पो त्यो भनेको, आफूले त भित्रभित्र खुसु खुसु किनेका हुन सक्छन् नि।
हो, त्यो चाहिँ फरक पर्न सक्छ है। राजनजी र हाइड्रोको सम्बन्ध जस्तै, हाइड्रोको नाम
न, त्यसमा त मलाई नजोड्नु, पाप लाग्छ, पाप लाग्छ। त्यसमा त मलाई नजोड्नु है।
जो जससँग सम्बन्धित छ हो, अब जोसँग जससँग सम्बन्धित हुन्छ उसैले बुझ्ने हो, अरूलाई टाउको दुखाइ नै भयो।
नछुनु त्यतातिर लगेर।
राजनजीको जग्गा त बिक्यो क्या हो, अहिले त भन्नै छोड्नु हो त।
ए, दिउँसो कुरा भएको, विक्रम सरसँग कुरा गर्दै थियौँ, उहाँसँग त्यो प्राइभेट जान पाइएन गफमा, त्यो साथी रहन्छौँ र यसो सल्टिन्छ कि जस्तो लागेको हो। खै हेरौँ अब मन तार्नुहुन्छ कि नै कसो।
सल्टिन भन्ने बेला अलिक 2-4 लाख बढाएर भन्नु पऱ्यो, जति किनेको त्यति भनेर हुन्छ त नि।
मलाई त्यस्तो आउन्न सर, म जे छु त्यति, जे गरेको ट्याक्कै त्यही भन्ने बानी।
होइन, यहाँ त एकजना साथीलाई देखेँ, प्रोफिट भाइलाई त पनि मोडमा बसेको। अस्ति बेलुका त राम्रै कुरो गर्नुभएको थियो, अब कमर्सियल ब्याङ्ककै दाममा इन्सुरेन्स कम्पनी त्यही बाटो भन्दै हुनुहुन्थ्यो, नेप्से सकियो अब भन्दै हुनुहुन्थ्यो, खोइ त हौ अनि सकिएन त हौ नेप्से।
एउटा उखान थियो, भनौँ भने फेरि कसैलाई हाने झैँ हुन्छ त्यो उखानले।
त्यो पनि मोडमा
सुनौँ।
फेरि अलिक बढी हुन्छ होला, फेरि त्यस्तै भन्न खोजेको चाहिँ होइन, तर त्यो एकदम सटिक उखान हुन्थ्यो।
धेरै चुमुक चुमुक भएको राम्रो होइन। भोलिदेखि पारा देख्ला नि फेरि धेरै चुमुक चुमुक हुन थाल्यो क्लब होइन। पारादेखि चाहिँ भोलिदेखि पारा।
नेप्से नबढेको बेला फाइनेन्स बढायो भने के हुन्छ भने तपाईँको कसैले ब्याज निकाल्नु पर्ने बाध्यता भए मान्छेहरूलाई बोलाउने तरिका हो कि।
नेप्से घट्यो भने फाइनेन्स
नेप्से बढ्यो भने त फेरि हरेक भनेर आउँदैनन् कि त्यो लिमिट सेक्टरमा।
नेप्से घट्यो भने फाइनेन्स बढ्छ, त्यो कुरो
नेप्से घटेको बेला फाइनेन्स बढायो भने सजिलो हुन्छ। त्यो जहिले पनि त्यही गर्छन् बढी जस्तो केसमा। नेप्से घटिरहेको हुन्छ, अरू कुनै स्टक बढ्नेवाला छैन, अब ब्याजै भए पनि यता निकाल
भोलिदेखि फाइनेन्स बढ्यो भने नेप्से घट्यो, फिनिस।
हो, त्यो त त्यही हो, फाइनेन्स बढ्यो घट्ने घट्ने बेलामा
होइन, त्यो बढेर अरू घट्ने भन्ने होइन। अब त्यो त अलिअलि अपडाउन हुन पायो।
धेरै चुमुक चुमुक भयो, भोलिदेखि देख्छ सबले, भोलिदेखि के हुन्छ देख्छ यहाँ।
ट्रेडरहरूलाई ब्याज निकाल्ने मान्छेलाई बोलाउने हो कि त्यहाँ
होइन होइन, सूत्र परेको भन्ने हुन्न हौ।
त्यो त खेल पनि पर्छ कहिले तर यसो दिमाग लगाएर।
राजन सरले चाहिँ नि अघि राजन सरले एउटा
कसको फाइट सुना हो?
राजन सरले चाहिँ नि राजन सरले चाहिँ नि अघि एउटा टुक्का भन्न
कसको फाइट?
बालेनको होइन, यो नेप्सेलाई भने हो कि कस्तो बुझ्नुहुन्छ तपाईँ? बुझ्नुहुन्न हो
के बालेन 4 दिन मात्रै भएछ, अब धेरै फुरफुर गर्नु पर्दैन भन्ने कुरो गर्नु
पर्दैन भने हो कि बालेनले चाहिँ नेप्सेलाई।
अनि राजन सरले अघि एउटा टुक्का भन्न लाग्नु भएको थियो।
त्यो अङ्कित गरे हो कि
त्यो टुक्का भनौँ भने चाहिँ अलि फेरि अलि अपच हुन्छ कि अन्त।
मिलाएर
एकदम प्रयोगमा आइरहेको टुक्का हो, सामान्य।
फ्रिडम अफ स्पिच भन्ने कुरो त्यत्रो छ त,
झिङ्गाले सराप्दैमा डिङ्गा मर्दैन भन्ने छ नि, त्यही याद आएको कि।
ए यो नर्मली हो नि, यो त दिइहाल्यो हुन्छ नि, अड्किनै पर्दैन।
के डराउनु त्यति भन्न के डराउनु पर्छ त?
त्यति झिँगा भन के लाज मानिरहनु भयो त नि भने।
साँच्चै घुमन्ते सर त हराएको हराइ हुनुभयो त, अब भोलि आउनु नि त नि सर।
अब चाहिँ हामीले चाहिँ यहाँ यी धर्का शास्त्रीजीले अब मन्त्री सरलाई भेटाउनेलाई चाहिँ 10 किता मेरो तर्फबाट भन्नुभएको छ। सँगसँगै चाहिँ नि रिया दिजूले पनि म चाहिँ सर्वोत्तमको 10 किता दिन्छु भनेर चाहिँ
ओइ मैले कहिले भने?
अघि चाहिँ कुरा भएको थियो। हेर्नुहोस्, इनिसिएसन चाहिँ नि रिया
मैले भने होइन, यही कङ्गाल ब्रोले भने हो। मसँग जुन किता छ त्यही दिन्छु भने हो।
होइन, अघि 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 रियाजीले 10 किता सर्वोत्तम अनि अर्का साथीले चाहिँ 10 किता शिवम भन्नुभएको हो त।
हो हो, कुरा आएको छ।
दिने मान्छेको नाम चाहिँ चाहिन्छ है, नाम चाहिँ चाहिन्छ।
यसको चाहिँ नि यो कुराको इनिसिएसन चाहिँ नि रिया दिदीबाट।
प्रुफ सहित दिनु है, मैले भने रेकर्डिङ सहित छ भने चाहिँ म दिन्छु, नभए चाहिँ दिन्न है।
अब मसँग सर्वोत्तम छैन, नभए म 10 किता दिन्थेँ।
हेर्नुहोस् सर।
अब रेकर्ड गरिएन।
मसँग छैन, आज मैले बेचेँ।
साँच्ची हो।
घुमन्त दाइ ट्याक्लाक्क आइपुग्ने, द्याओ द्याओ भन्दै आइपुग्यो भने अहिले।
40मा हो कि 40-45 सल्टनु होला।
होइन, घुमन्ते दाजुलाई भेट्याउनेलाई दिने हो, उहाँलाई दिने होइन।
सबले बेचेको त के हो यो सर्वोत्तम त सब बाठा भइसक्यो नि यार।
ए घुमन्तेलाई भेटाउनेलाई हो कि दिने?
हो, भेटाउनेलाई चाहिँ दिने हो। हेर्नुहोस् सर, तपाईँहरू खोजेर ल्याउनुहोस् भनेर भन्नु।
तर 3-4 वर्ष भयो यो घुमन्ते दाईको नाम के हो, घुमन्ते दाई कहाँ छन्, को हुन् भन्ने कसैलाई थाहा छैन है। यो चाहिँ अचम्मको कुरा हो। अरू बाँकी त लुकी लुकी सबैसँग भेटे, को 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 कोसँग अलिअलि त कनेक्ट भए।
कोसँग लुकी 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 भेट्नु हो र?
मैले भने मसँग भने होइन कि अरूहरूसँग नि कनेक्सन त भयो, तर घुमन्ते दाई को अझै थाहा छैन भन्न खोजेँ।
ए ए हजुर।
होइन, अरू त त्यस्तै हो कि रियाजी, त्यो तपाईँले बन्टुलाई कुन बिमा गराउनु भयो भन्ने कुरो हो क्या, कुन पोलिसी कटाउनु भयो?
त्यस्तो हावातालमा बोले हो क्या त्यो म त्यो इन्सुरेन्सको एजेन्टमा काम गर्छु भन्ने थाहा, अनि ऊ मलाई त्यो देख्ने बित्तिकै बिमा बेचिस्, पोलिसी गरिस्, उल्लु बनाइस् भन्छ।
त्यति मात्रै कहाँ, उता अनि म मरे भन्ने रियाले पैसा पाउँछ भनेकाले पो हामीले त बोल्ने ठाउँ रहेको हो त।
एजेन्ट ए उसले एजेन्ट भएको अरे, म अहिले गएँ त्यसै फेक्या हो त्यसले।
रमाइलो मात्रै हो।
हिजो नन लाइफको दिन थियो, धर्मराज सरको रुम पुरै सुपर हिट भएको थियो। भोलि पर्सि आज आउँछ होला कुनै दिन।
ए यो गफ गर्दा गर्दै 1 किलो बोडी पनि मैले केलाएर भ्याउन लागिसकेँ अब।
आज ब्याङ्क बढाएको छ, आज राजन सरको यता चार्ज गर्नुपर्छ आज।
होइन होइन सर, नन लाइफ राम्रो छ सर। नन लाइफ राम्रो छ सर। नन लाइफ आज अलिकति त्यस्तो केही भएन, नन लाइफले अलिकति कुद्न कुद्न खोज्या हो।
ब्याङ्क जस्तै भए हो, अस्ति ब्याङ्क बढ्यो, 3 दिन बढेन, अनि फुरुक्क आज उफ्रियो नि। त्यस्तै अब नन लाइफमा पनि 2-3 दिन नबढ्न पनि सक्छ।
नन लाइफ
हाइड्रोमा पनि पैसा चाहिँ आएको छ है।
हाइड्रो पनि कुद्न, हाइड्रो पनि केही न केही देखाउँछ देखाउँछ जस्तो गरिरहेछ, कुन दिन बुरुक्क उफ्रियो।
नन लाइफ राम्रो जान्छ सर। अब पानी पर्यो सरहरू, बर्खा लागेको छ अलिअलि।
हाइड्रोलाई चाहिँ नजिकबाट निहालेर चाहिँ हेर्नुहोस् है सरहरू तपाईँहरूले।
पानी पर्यो भनेर डराउनु नदिनुहोस् न हो सर।
होइन, हरेक साल बाढी आउँदैन नि त राजन सर,
एकदम नजिकबाट
राजन सरलाई खै चस्कै भइहाल्नु कि।
यसपालि बाढी आयो भने त गजब हुन्छ त, 200मा किन्न पाइन्छ फेरि नयाँ हाइड्रो।
अनि राजन दाई हाइड्रो पनि नेप्सेमै लिस्टिङ छ त, यस्तो कुन्नी के जस्तो गरेर हेप्न त पर्दैन नि त हो।
फेरि यसो नि सर, बाढी।
अब भोलि नेप्से, भोलि ब्याङ्किङ घटेर हाइड्रो बढ्यो भने चाहिँ अनि ब्यालेन्स गरिदिने यिनीहरूले नेप्से।
कस्तो हाइड्रोको नामै सुन्न नखोसाने।
ल हेर्नुहोस्।
त्यो हुनु नै भयो भने अचम्म नमान्दा हुन्छ क्या, त्यो सेक्टर सेक्टर रोटेट भई भई बढाएन नि त दुई दिनमा।
अनि हाइड्रोलाई सराप्नु पर्ने जरुरी छैन नि त्यहाँ।
ब्याङ्क पछिको ठुलो सेक्टर हाइड्रै हो, नेप्सेलाई पुरै बचाइदिने, पुरै जति झरे पनि एउटा सेक्टर एक्लै थाम्ने सेक्टरहरू हुन्।
हो।
पानी पर्न थाल्यो भनेपछि डराउँछन् कि मान्छे।
यो वर्ष चाहिँ मौसम विज्ञहरूले के भनेका छन् भने अन्य वर्षको भन्दा यो वर्ष धेरै पानी आउँछ, धेरै हावाहुरी आउँछ, धेरै बाढी आउँछ, धेरै पहिरो आउने सम्भावना अन्य भन्दा यो वर्ष धेरै छ भनेर भनिरहेका छन् है।
अनि त्यसपछि इन्सुरेन्स
विद्युत उत्पादन पनि बढी हुने भयो नि त।
त्यस्तो भयो भने त नेप्से उत्तानो पनि लाग्न सक्छ।
होइन, त्यो कुरा मैले नेप्सेमा हाइड्रो बढ्छ कि बढ्दैन भनेर भन्न खोजेको होइन, तर अन्य नर्मली चाहिँ त्यसो भनिरहेको छ।
हाइड्रो सेक्टर झऱ्यो भने यस्तो हुन्छ कि त्यसले नेप्से बढ्न गाह्रो हुन्छ। जस्तै ब्याङ्क नबढिकन नेप्से बढ्दैन, हाइड्रो नबढिकन नेप्से इन्डेक्स खै 2500 अलि सपनै हो। यो दुइटै इन्डेक्स बढ्नै पर्छ कि 2500 2600 पुग्नलाई। एक्लैले न हाइड्रोले तान्न सक्छ न ब्याङ्कले नै तान्न सक्छ।
आज चाहिँ गएर बोक्दै हिँड्यो भने त भइहाल्छ।
असोजसम्म त, असोज कार्तिक।
पुग्दैन पुग्दैन राजन सर, त्यो क्यालकुलेसन हेर्नु होला। त्यो दुवै दुवै ठुला सेक्टर हुन् नि, दुवै चल्नै पर्छ। पल्ट ब्याङ्क नचलेर उत्तानो लाग्यो, लागेन?
एउटा
तर मैले
हाइड्रो
एउटा घटी एउटा
देखेकोमा
एक्लै त कुदिरहेको
बढ्यो भने बराबरै हुन्छ।
चाहिँ सुन्नुहोस् न, पर्सेन्टेज अलिकति कम होला, तर त्यो सिमेन्टीको धुलो सुलो पनि छन् है।
इन्डेक्स धेरै माथि जाँदैन, माथि माथि टिक्छ।
रियासिसकोतिरको चिज पनि छन् है, अलिकन हुन्छ नि करेक्सन भएर बसेका मध्येमा।
त्यसपालि बाढी पहिरो नआएर यताउति ट्याक्क बुलको बेला त्यस्तो हुन नि सक्यो कि नेगेटिभ न्युजहरू एकदम नआइदिएर। अब बुलमा त हेर्नुहोस्, कहिलेकाहीँ जति नेगेटिभ न्युज आए पनि मान्छेले सस्तोमा स्टक कुम्ल्याउने बाहना खोज्छ नि त, त्यो नि हुन सक्यो। अघिल्लो पल्ट बियर थियो, अब त्यो न्युजमा नेगेटिभमा पनि झर्ने, पोजिटिभमा पनि झर्ने। अब त नेगेटिभ न्युजमा नि त बढ्न सक्छ त बजार, माहौल बन्यो भने त। नेगेटिभ न्युजमा पनि बढ्ने बजारलाई बुल भनिन्छ नि। बुल भनेकै त्यही हो, नेगेटिभ होस् पोजिटिभ होस् दुवैलाई दुवै न्युजमा बढेरै छोड्छ क्या।
जे आउँछ पचाउँछ हो।
अब बुलको नेचरै त्यही हो, नेगेटिभ एकदम डेन्जर न्युज आए पनि हल्का खस्ने फेरि बढिहाल्छ।
हो, बेला बेला चाहिँ यस्तो कन्डिसन आउँछ जुन कन्डिसनमा न्युजले चाहिँ केही असर नपार्ने कन्डिसन नै हुन्छ, हुँदो रहेछ।
हो, ट्रेन्ड माथिपट्टि लाग्यो भने न्युजले केही पनि असर गर्दैन, हल्का इन्ट्राडेमा या एक दिनको करेक्सन आउँछ, फेरि फर्किहाल्छ। त्यत्रो त्यत्रो के के कता कता हमला गर्यो भने खै विश्वका बजारहरू बुल बजारहरू कुनै पनि झरेनन् नि, एक दिन झरे फेरि बढिहाल्यो। युद्ध भन्यो उता रसियाले रसिया युक्रेन लडे, कतै कुनै पनि बजार खसेन नि, किन बुल थियो सबै बजारहरू। हाम्रो बजार न बुल भएको छ न बियर भएको छ अहिलेसम्म, एकदम अब बिचमा छ, अब कता जाने भने सेक्टर बुलिस छन् एक एक गरेर।
हाम्रो पनि नियामकले ढोका खोलिदिँदैछ बिस्तारै, आस पलाउँदैछ हाम्रो पनि।
ए सुशीला दिदी के छ खबर? मोबाइल ठिक छ है दिदीको?
के मलाई भने हो?
हजुर दिदी हजुर।
ए मोबाइल त रेडी छ, रेडी। भाइहरूले के भन्छन् भनेर सुनिरहेको छु।
ए हजुर हजुर हजुर, होइन तपाईँले कसैले पनि बोलाएन अनि मैले बोलाइदिएको।
मेरो
राजन सर, त्यो रिस्ट्रिक्सन 3200मा रुल कडा गरे होइन होला नि त, पहिलेदेखि गरिसके होला नि, तर बुल बजार थियो, मानेन त्यस्ता न्युज स्युज कुद्न थाल्यो।
हो, अलि दिन चाहिँ मानेको थिएन है, अलि दिन चाहिँ मानेको थिएन।
सुशीला दिदी ढुक्कै हो नि अहिले नि।
तिनी 4-12 भन्ने तपाईँको तिनी त्यो तपाईँ पुस मसान्तबाटै गत त्यो 3200 पुग्दै गर्दाखेरिको त्यो समयको अघिल्लो वर्षकै पुसमा बाटै हो क्या सायद माइक्रोलाई
सुशीला दिदी,
के भन्नु अरे?
कडाइ गर्छ भन्ने कुरा थियो, तर त्यतिखेर नगरेर अर्को यस्तै के के गर्दै अलिक ढिला सुस्ती गर्दै ल्याएर आउँदाखेरि पनि हरेक कुरा हुँदा हुँदै पनि अह कसैले सुनेनन्, टेरेनन्।
बजार उडेको उडेको।
कुदियो बजार हो।
एक वर्ष अगाडि नै भनेको हो, कित्ता हुनेले मात्रै देख्छ है बुल भनेर बारम्बार भनिरहेको छु है मैले।
ल सुशीला दिदीले बताइदिन पर्यो, ब्याङ्क कति कति गुणासँग ब्याङ्क जान सक्छन् भन्ने कुरा भनिदिनुहोस् आज चाहिँ पर्ला पर्ला।
ए गुणाको कुरै नगरौँ क्या, अब त्यो भाउ देखेर तपाईँहरू बिहोस भएर ढल्नुहुन्छ भन्ने कुरा गरिरहेको छु त नि।
हो,
सबै सेक्टरको कि ब्याङ्कको र इन्सुरेन्सको हो कि के हो, कसो, हाइड्रोको हो कि फाइनेन्सको हो कि?
गुणाको ए सबै सेक्टर जान्छ, बुल आएपछि सबै जान्छ भाइ, सबै जान्छ। यो ऊ भन्नै पर्दैन, सबै पछि पछि जान्छ। अहिलेसम्म चाहिँ त्यस्तो भइछ इतिहासमा। अब हामीले बुझेको कुरा चाहिँ अब फेरि झुक्क्याएर नि माथि लान सक्छ है, फेरि यही हुन्छ भन्नै सकिँदैन, उल्टो पुल्टो पारेर झुक्क्याउँदै लान्छ कि माथितिर। त्यही भएर झुक्किनु भएन, कित्ता फाल्नु भएन, च्यापेर राख्नु पर्यो, बिरालाले मुसा च्यापे जस्तै हो कि होइन? यस्तै गरी झुक्क्याउँदै झुक्क्याउँदै जाने हो माथि। अहिलेसम्मको हामीले बुझेको अनुसारले चाहिँ यसपालि त झन् अर्कै तरिकाले झुक्क्याउँछ कि जस्तो डर लागिरहेछ मलाई त।
झुक्क्याउने तरिका त सधैँ त्यही हुन्छ कि मान्छेलाई।
ए कसरी झुक्क्याउँछ, डर देखाइन्छ।
त्यो राजन सर, अहिले एनएससी एसिया त अगाडि अगाडि बढिरहेछ त, एकहोरो के पारा हो यसको?
अब सर जुन धेरै जुन जुन जसलाई धेरै दबाएका थिए, जसलाई धेरै घटाएका थिए अथवा घटेको थियो, अब त्यसैले नै अगाडि फड्को मार्ने र धेरै समय फड्को मार्ने।
ब्याङ्कको लिडिङ भनेको एनएससी एसिया हो क्या अहिले? म त अहिले आउँदाखेरि के लाग्छ भने नि,
हजुर।
ओ राजेन सर, मलाई त के लागिरहेछ भने नि, अब हुन त त्यस्तो नहुन पनि सक्छ, आफूलाई मनमा लागेको कुरा मात्रै हो। यो अस्ति एनएससी एसियाको जति खेदो खने नि, यो भनेको त्यो एनएससी एसियाको त्यो मूल्य घटाएर किन्ने प्रपञ्च मात्रै हो कि जस्तो लाग्यो मलाई त।
हजुर। यो मैले हिजो साँझ यहाँ गोरु जुधाइको गफमा पनि भनेको थिएँ त नि, मलाई लागेको पनि पहिले पनि लागेको, यति साह्रै खेदो खन्नु भनेको कोही टोलीले यिनै चिजलाई उठाएर होइन भोलि त्यहाँ आफ्ना ऋण व्यवहार के के छन् तिनी उठाउनलाई त्यो खेलोमेलो मिलाएका पनि हुन् कि जस्तो लागेको छ कि भनेर भन्थेँ मैले हिजो हाँसो मजाकमा चलेको बेलामा भनेको थिएँ।
त्यही त होइन,
राजन सर, त्यो कति पर्सेन्ट बोनस आएको बेला यिनीहरूले धेरै किता फालेको थियो नि त।
हजुर।
अब त्यो 2-4% घटेर कसले किन्छ त? धेरै घटाउने कोसिस त हुन्छ त बजारमा। अब बेचेको 700-800मा छ, अनि के 600मै किन्छन् त?
माहौल अनुसार चाहिँ त्यस्तै देखाएका।
किन्दैनन् नि त। धेरै किता बेचेको छ भने अलि धेरै तलै कुर्छ नि।
सजिलो सूत्र प्रयोग कसरी बनायो भन्दा मान्छेको दिमागमा यसो हुन्छ नि, छाप पार्ने खेल्ने तरिका। अप ट्रेन्ड लाग्दाखेरि बोनस पचाउँदै जाने, सुन्नुहोस् है,
यही बेलामा दुर्गा प्रसादलाई नि पैसा खुवायो क्या हो कि यिनीहरूले अलिअलि।
होइन, अप ट्रेन्ड जाँदाखेरि चाहिँ बोनस पचाउँदै जाने, डाउन ट्रेन्डमा भएका बेलामा चाहिँ बोनस पच्दैन भन्ने खालको ऊ जस्तो देखाउने बनाउने, मान्छेलाई अत्याउने होइन, त्यहाँबाट उ गर्ने, खसाल्ने ससाल्ने के के हुन् अब होइन, त्यही गराएका जस्तो हो कि बनेको अब थाहा भएन। नभएदेखि होइन त्यो बोनस पछाडि त्यसरी घट्न चाहिँ किन परेको थियो त्यो चाहिँ?
राजन सर, त्यो सिएलआई को न्युज आएर जति किता बेचे नि, तर त्यो किता चाहिँ चार सोचे जसरी उठाउन चाहिँ पाएनन् है। अब त्यो जति किता फालेको थिए, अब त्यो किन्यो भने त 550 रेट पुग्छ त।
एनएससी एसिया 200मा आउँछ भनेर भन्ने विज्ञ हाम्रै क्लब हाउसमा थिए है। अरू धेरै ब्याङ्क चाहिँ 50 रुपियाँको लाइनमा आउँछन्, एनएससी एसिया भनेको 200को लाइनमा हो, बोनस भनेको स्क्याम हो भनेर यहाँ मान्छेले जे होस् भनिराखेका थिए। आजकल ती साथीहरू कहाँ गए, खोजेर नि नभेटिने भइसक्यो त।
300मा त झारेर देखाइदियो त तिनीहरूले, खै के पावर लगा हुन्।
त्यही हो भाइहरू, मैले बुझे अनुसारले चाहिँ अहिले जताततै दिमाग भुट्ने काम भइरहेछ। दिमाग भुटेर मात्रै नपुगेर धनियाँ र गोलभेडा पनि मिसाएर अचार बनाइरहेछन्। होसियार है जस्तो लाग्छ।
हो, सुशीला दिदीले भनेको कुरा एकदम 100% सही कुरा हो।
एकदम यो दिदी साँच्चै भन्दा
होसियार,
अनुभव भनेको यत्तिकै आउँदैन कि।
एकदम संसार हो।
एकदम होसियार गर्नु पर्यो। आफ्नो सम्पत्ति आफै जोगाउने, अरूले जोगाइदिँदैन। तपाईँको सम्पत्ति सिद्धिए पनि जति रोए पनि कसैले ला भनेर दिँदैन, दिन्छ?
एकदमै सही कुरो दिदी।
त्यस्तो हो, यस्तो भइरहन्छ। यस्तो मार्केटमा यस्तो हुन्छ, जहाँको मार्केटमा नि हुन्छ,
हेर्नु सुशीला दिदी, पैसो जति पैसाको 80% पोर्टफोलियो लाइफ इन्सुरेन्स, ब्याङ्किङ र सिआइटीमा छ।
हुन्छ हुन्छ,
हेर्नुहोस्, अब बुलमा कमाउनु पर्यो, अरू कुरा त्यति हो।
सबै जान्छ, सबै बुल गयो यति भएर सबै जान्छ। यो ऊ भन्नै पर्दैन, सबै सेक्टरको अलिअलि चाहिन्छ। दिमाग भुट्ने काम भइरहन्छ। जब जब मौद्रिक नीति आउँछ दिमाग भुट्ने तरिकाले आउँछ, आफूले बुझ्न सक्नु पर्यो।
सिधा सिधा भनिदे, सिधा सिधा सजिलो तरिकाले भनिदियो भने त सबैले बुझ्छ।
सयचोटि त्यही छ, सजिलो तरिकाले होइन, घुमाउरो तरिकाले आउँछ। आफूले नि घुमाउँदो तरिकाले त्यो समाचारलाई कम्तीमा नि 20 चोटि जति पढेर अध्ययन गरेर अनि निर्णय गर्नुपर्छ, त्यस्तो लाग्छ। एउटा यो अस्तिको कुरामा एउटा सेतो पार्टी भन्नेले चाहिँ अलिकति खुलासा पारेर लेखेको छ, अरू पत्रिकाले त्यही हो घुमाइरहेछन्। सेतो पार्टी त्यही दिनको मौद्रिक नीतिको 11 बजीतिर आएको छ त्यो पत्रिका, अलिकति खुलासा पारेको छ।
मैले एकचोटि कहिले पोहोर
भने जस्तो
भाइहरू, राजन भाइ,
हजुर हजुर, सुनिराखेको छु दिदी हजुर।
मैले पोहोर पनि मौद्रिक नीति आउँदा चटकेर पटकेको कुरामा कति 15 दिन अल्मल्याएँ होइन।
हो।
त्यति बेला मैले भनिरहेको थिएँ, ल है यो छोरी कुटेर बुहारी तर्साउने काम भइरहेछ भनेको। एकजना सर गएर मलाई कस्तो कराउनु भएको, के भनेको यो भने।
राज सरले त होइन नि तपाईँलाई, राज सरले कराउनु भएको त होइन नि?
राजेश सर होइन, राजेश त भाइ नै होला।
होइन, फेरि त्यो सम्झाउने मान्छे नै आफै तर्सिन्छन्, यस्तै हो।
अनि मैले मौलिक नीति आएको कति 2 वर्ष 3 वर्ष होला तपाईँहरूसँग गफ गर्न थालेको। जहिले नि घुमाउरो तरिकाले आउँछ, घुमाउरो तरिकाले बुझ्नुहोस् भनेर आफूले जे जति जानेको कुरा छ सुनाइदिइरहेको छु, मैले सुनाइदिइरहेको छु।
होइन, एक किसिमले हेर्ने हो भने दिदीले चाहिँ धेरै सिधै भन्नुहुन्न, तर यसो हुन्छ नि मिलाएर अलिअलि इसारा गरे चाहिँ गरेर अलिअलि मिलाएर बोल्नुहुन्छ, तर एकदम गम्भीर कुरा चाहिँ गर्नुहुन्छ है गर्न त दिदीले।
छर्के पारेर भनिरहेको एकदम बुझ्न सक्नु पर्यो,
हो।
बुझ्नु पर्यो, दुईचोटि जति पढ्नु पर्यो।
यी भुक्तभोगी हुन्छ, भयङ्कर कडा। मैले पनि यसो हेर्छु, यिनी दिदी कडा छिन् भन्ने बुझ्छु दिदी हजुरलाई।
अनि अब सबै जति एउटा सेक्टर छ त्यति थरी कम्पनी।
दिदीको कुरा बुझ्नलाई नै एउटा स्टाफ राख्नु पर्ने हुन्छ दिदी, के गर्नु?
फेरि अर्काले आएर कस्तो
ल आउनु न त, म बुझाइदिन्छु।
होइन, यो नीति
दिदीको कुरा बुझ्नलाई एउटा साहित्य पढेको चाहिँ के अरे नेपालीमा चाहिँ ब्याचलर क्लियर गरेर बसेको मान्छे खोज्न पर्ने हुन्छ दाइ। अनि लर तरले बुझ्दैनन्, के गर्नु दिदी?
एउटा महाकवि छुट्टै चाहिन्छ।
ब्याचलरले हुँदैन है, मास्टरै चाहिन्छ नेपालीमा।
होइन, नीति
मास्टर होइन, महाकवि चाहिन्छ, महाकवि।
यो
एक वर्ष जति भयो मैले किनेको।
नीति आउँदाखेरि जहिले नि यस्तो किन गर्छन् हो? विज्ञहरूलाई सोद्धा चाहे त्यो खराब नीति हो राम्रो नीति हो के भन्छन् भने यो पोजिटिभ पनि छैन नेगेटिभ पनि छैन भनिदिन्छन्।
त्यस्तो हुन्छ। हो, त्यसै गरी आउनु पर्छ।
चाहे त्यो माथि हो चाहे तल हो, चाहे त्यो अग्रवालदेखि लिएर जोसुकै होस्, नेगेटिभ आउँदा नि नेगेटिभ भन्दैनन्, पोजिटिभ आउँदा नि पोजिटिभ भन्दैनन्, यो केही पनि गर्दैन भन्छन्।
वैज्ञानिकहरूले सोचेर, वैज्ञानिकहरूले वैज्ञहरूलाई ठुला ठुला जान्ने वैज्ञहरूलाई बोलाएर सोधेर यस्तो शब्दहरू निकालेर अनि समाचार लेखिएको हुन्छ, त्यसै लेखेको हुँदैन।
कामै कन्फ्युजन गराउने त हो नि।
मार्केटको क्षेत्रै त्यस्तै हो।
त्यहाँ हामी उनीहरू आएर सिक्छौँ भनेर सोध्छन् मान्छेहरू, उनीहरू झन् कन्फ्युज गराउन आउँछन् यहाँ।
मैले एक वर्ष जति भयो हप्ता हप्तामा थोरै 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 किनेको, सबै सेक्टरका सबै डबल भए, त्यही ब्याङ्क दुई चारवटा भएको छैन, सबै नै डबल भए। अब लघुवित्त डबलबाट पनि चौबर खाइयो अलिअलि। अस्ति कहिले सुनाइदिएको थिएँ मैले।
डबलबाट चौधर खाइसक्नुभयो?
खाइसक्यौँ भाइ, मैले एक वर्ष अगाडि किनेको हो।
ए ल ठिक छ त्यसो भए।
खाइयो, खाएर पनि अब अरू थपियो, त्यही हो। खाली त बस्दै बस्दिनँ म कहिले पनि।
खाली त बस्नै भएन नि।
खाली बसेपछि त बर्बाद भइहाल्छ नि, कुन दिन मार्केटले झुक्क्याएर जान्छ माथि।
खेलो फड्को भन्नेले चटनी दिदी, खेलो फड्को भन्नेले चटनी मात्रै खाए होइन, अलि धैर्य भएर बस्ने दिदी यस्ता मान्छेले 3 गुणा 4 गुणा खाए होइन दिदी।
टन्न खानु है दिदी, टन्न खानु, बेलैमा खानु, बेलैमा खानुपर्छ।
पोखरा घुमेर आएँ एकचोटि।
हाम्रो घुमन्ते सर भन्दा सुशीला दिदी अझ खतरा हो है।
पोखरा नि घुम्न भ्याउनु भयो?
घुमिवरी आइसकेँ,
खतरा डेन्जर हो सुशीला दिदी, हाम्रो घुमन्ते सर भन्दा पनि डेन्जर हो।
घुमिवरी आइसकेँ।
तपाईँको पाला त भाडा सस्तो थियो होला नि त पोखराको।
भाडा थियो कति भने 460, 460 थियो,
यो पालि त मेरो पनि लाटाखुट्टा बाटामा पर्यो भने जस्तो भयो है। सधैँ चाहिँ मैले सेयर बेचेपछि चाहिँ बढ्ने, आफूले किनेपछि घट्ने हुन्थ्यो।
460 हो।
योचोटि चाहिँ अचम्म भइरहेछ। गएको हप्ता एनएफएस भन्नेलाई फालेर अहिले हिजो 180 वाला किनेको, आज त 191 पो भएछ।
अस्ति त्यो एक दिन हाम्रो गौतमजीले बेचेर भागे भनेर किनेको, मैले त्यही दिन किनेर त्यही दिन बेचेँ। फेरि मैले अर्को दिन फेरि त्यही मूल्यमा पाएँ, 75-76तिर किनेको। आज हेर्नुहोस् माथि 91-92तिर बेच्न पाइयो हेर्नुहोस्।
को भागो बेचेर भागेको हो या होइन तपाईँहरूलाई थाहा हुन्छ?
हो त, भागेकै हो नि दिदी, लाख लाख किता बेचेर भागेको हो। अनि किन्ने मान्छे पनि पैसा दिनुपर्छ भनेर भागेको हो हेर्नुहोस् ल।
प्रोस 180, 180 भन्नु, 180 भने अर्कोमा परेको छु म चाहिँ।
हुन नि सक्छ, हुन नि सक्छ, नहुन नि सक्छ।
हो, म 180मा किनेको हेर्नु त, हिजो
हामीलाई त एक एक थाहा हुन्छ दिदी, हामी त कुरा चपाएर नि
80मा आज
हो,
बोल्दैनौँ, मोबाइल बिग्रियो पनि भन्दैनौँ, सिधै भनिदिन्छौँ दिदी हामी त।
191 भएको छ।
हामीले भनेकै हो त्यो दिन ब्याङ्क हामीले त बेचेर भाग्यो भनेपछि ब्याङ्क बढ्यो हो कि होइन गौतम सर भन्नुहोस् त?
म पनि जाने जाने बुझेको कुरा त सिधै भनिहाल्छ त।
1%
हजुर।
त्योभन्दा अगाडि ब्याङ्क बढेको थियो भने भन्नुहोस्, हामीले त्यति भनिसकेपछि ब्याङ्क बढेको हो।
हो हो, त्यो सिटिजन त 2% तल बेचिरहेको थियो हेर्नुहोस्, 53मा बेचिरहेको थियो, 2% तल बेचिरहेको थियो।
एक दिनभर बसेर बेचेर भागे बेचेर भागे भनेपछि
केबिएल 1% 2% माथि चलिरहेको थियो हेर्नुहोस्।
हो,
हामीले भागे भन्दा भन्दै 6-7% बढेको हेर्नुहोस् दिदी त्यो दिन।
किन्ने बेच्ने त गर्नै पर्छ क्या भाइ, किन्ने बेच्ने त गर्नै पर्छ। साउको दाउमा भए नि घाटामा भए नि, नभए मार्केटै चल्दैन नि, त्यस्तो भइरहन्छ।
हेर्नुहोस् नराम्रो भयो भने विज्ञापन चाहिँ गर्नु पर्दो रहेछ हेर्नुहोस्। हामीले बेचेर भाग्यो भनेको मान्छेले नपत्याएर माथि उफ्री उफ्री किने हेर्नुहोस्, त्यसैले गर्दा आज ब्याङ्क यति माथि छन्।
अनि भाइहरूले त
ल हाम्रो गोविन्द दाई आउनु भएको छ, के छ?
अस्ति कहिले फेक बुल फेक बुल भनेर 10 किता राखे सुरुमा भन्थे केटाहरू, त्यही दिन मैले चाहिँ झ्याम्मा किनेको थिएँ, जे होला होला केटाहरू कराइदिन्छ भनेर।
ए हजुर, सबै ठिकै छ, ठिकै छ, सबैलाई नमस्ते।
नेपाल ब्याङ्क सर्किट लागेको दिन सब हाँसिरहेको थिएँ यो फेक हो भनेर। नेपाल ब्याङ्कले पो पहिलो इन्डिकेसन
यो ब्याङ्कको त के अहिले के ब्याङ्क त अब चाहिँ तपाईँको कसलाई फाइदा भयो होला र?
त्यसैले इन्डिकेटर मानेर इन्ट्री लिएको थिएँ मैले होइन। आज त
हाम्रो सुशीला दिदीको कुरा सुन्दा म दङ परेँ, कति धेरै खानु भएछ जस्तो लाग्यो, सबैतिरबाट खाए खाए मात्रै भन्नुभएको छ।
खानु त पर्छ त।
त्यस्तो धेरै बढेर हजुर
अब मार्केटले खुल्ला छोडिदिएछ त हामीलाई के यो नखा भनेर हामीलाई कसैले रोकेको छ त?
उहाँले दुई चार दिन खानुभएको होइन क्या, एक वर्ष डेढ वर्ष खानुभएको।
होइन, रोकेको छैन, रोकेको छैन, राम्रो गर्नुभएछ कि सबैतिरबाट राम्रो गर्नुभएछ, सबैतिरबाट खानुभयो भनेपछि धेरै राम्रो गर्नुभएको रहेछ।
रोकेको छैन, कसैले रोक्दैन।
मैले त्यो भएर तपाईँको कुरा सुनेर म बसिरहेको कि।
नाफा मात्रै खानुहुन्छ, भात खानुहुन्न, दुब्लाएर सिङकुटे न सिङकुटे हुनुहुन्छ, के काम लाग्यो र जति पैसा कमाएर।
बरु हो, त्यो खानेकुराको पनि डाइट मेन्टेन गर्नु होला। हो हो हो,
खानु नि पर्छ, दिनु नि पर्छ अलिअलि।
एउटा पार्ट चाहिँ सिक्नुपर्छ है, किनेर डबल नहुँदासम्म नबेच्यो भने डबल बनाएरै छोड्छन् कि।
म बेच्दिनँ, डबल नहुने म बेच्दै बेच्दिनँ।
खै दिदीको कुरा सुनेर के गर्नु, दिदीले एउटा स्टक भाइ यो किन भनेर अहिलेसम्म भनेको रेकर्ड छैन।
त्यस्तो स्टकको नाम भन्नुहुन्छ झन् मार्केटमा।
अनि दिदीको कुरा सुन्नुको त हामीलाई के फाइदा भयो दिदी? तपाईँको कुरा तपाईँले खाए मात्रै भन्नुहुन्छ, हामीलाई आएर जिस्काउनुहुन्छ दिदीले, हामी चाहिँ घाटामा डुबिरहेछौँ।
यस्तो नि मार्केटले होइन होइन, मार्केटले झुकिरहन्छ भाइहरू।
कहिले भाइहरूलाई यो भाइ यो किन भन्नु छैन, खाए मात्रै आफूले मात्रै खाए
होइन, मार्केटले
त्यो यस्तो भयो नि, बिच बिचमा 40% बढेर फेरि जतिको त्यति पुरै झरेर मान्छे तनाव भयो क्या।
भन्ने, भाइको माया मान्ने नमान्ने।
अब डबल हुनलाई चाहिँ 3-4 चोटि बढेर घटेर बढेर घटेर अनि अन्तिममा डबल हुँदो रहेछ नि त। त्यत्रो त्यत्रो धैर्य त छैन।
त्यो दुई दिन तिन दिन, दुई दिन तिन दिन झर्दैन, आत्तिएर के गर्नु।
40% बढ्ने फेरि घटिदिने, हेर्नुहोस् एक सालसम्म डबलै नभइदिने। अनि त्यो 40% खान पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि, त्यो मान्छेलाई त्यस्तो फिलिङ आउँछ। अनि बल्ल
सबैले खाए खाए भन्छन्
यस्तो नि
गएर डबल अर्को स्विङमा डबल हुन्छ।
हेर्नुहोस् पोजिटिभ जी होइन, कहाँ खाए कहिले खाए, किन्ने बेला चाहिँ मैले यहाँ किन्ने भनेर नभन्ने, मैले खाए मात्रै भनेर सुनाउने हेर्नुहोस्।
त्यसो नि भाइहरू, तरकारी किन्ने यस्तो सम्झिनु भएन नि त, सेयर किन्दा सम्पत्ति किन्ने यस्तो सम्झिनु भयो।
अनि हामी घाटा खाएको मान्छेलाई हेर्नुहोस् नाफा खाएको कुरा नसुनाउनुहोस् है, चित्त दुख्छ हामीलाई, हामीले घाटा खाछौँ।
सुन्या भाइहरू,
त्यही त नि,
तरकारी किन्दा
अझ पनि
खाए मात्रै भन्नुहुन्छ
सम्झिनु
साउन निस्किएको छैन होइन।
उहाँले। चाहिँ सब साथीहरू यहाँ पीडामा हुनुहुन्छ, तपाईँले एकरो खाएको खाएको मात्रै कुरा गर्नुहुन्छ कि मिलेर खुवाउनु पर्यो।
कहिले भाइ यो किन पनि भन्नुभएको छैन अहिलेसम्म, मैले कतिचोटि सोधिसकेँ दिदी के किनौँ भनेर, अहिलेसम्म एकचोटि पनि भन्नुभएको छैन।
के किन्नु त भन्नै सकिँदैन नि, भन्नै सकिँदैन नि।
अस्ति नै पनि कतिजनाले सोध्नुभयो, अह भन्नु भएन दिदीले।
हाम्रो प्रोफिट भाइले चाहिँ के भन्छ भने नि सुशीला दिदी, हाम्रो प्रोफिट भाइले चाहिँ के भन्छ भने चिप्लो घसेर सबैसँग बोल्न सकेको भए सबैको प्रिय हुन्थ्यो होला, यथार्थ बोल्छु त्यसैले घमण्डी भन्छन् र धेरैजना बोल्दैनन् अनि गाली गर्छन् भनेर पुरै चित्त दुखाएको छ दिदी।
हजुर,
हो यो भाइको मलाई साह्रै माया लाग्छ है, यत्तिको साँचो चाहिँ बोल्न
प्रोफिट भाइलाई कसले गाली गर्छ,
अब
सक्नुपर्छ
कसले गर्छ?
यो
है।
प्रफिट भाइले अहिले भनेको त ठिकै हो, कहिलेकाहीँ प्रफिट भाइले भन्दाखेरि त्यहाँ चाहिँ अलिकति मिस्टेक भइरहेछ, त्यो भएर
भाइलाई सम्झाउने जिम्मा दिदीको है।
यहाँ कति मान्छे चाहिँ होइन मैले यति नाफा कमाएँ भन्छन् होइन, पोर्टफोलियो चाहिँ 50% घाटामा छ अरे।
चाहिँ अलिक पीडा भयो होला।
यहाँ च्याटमा लेखेको छ एकजना साथीले,
अहिले कहाँ रे फच्चा फुच्चेहरू
होइन,
यहाँ च्याटमा लेखेको छ
त्यस्तै हो
नाफा कमायो भने मैले नाफा कमाएको छु भन्यो भने विज्ञ ठान्छन् भनेर होला, गफ त दिइहाल्छन् नि।
एकजना भाइले होइन, हो यहाँ पोर्टफोलियो चाहिँ 50% घाटामा छ भनेर कमेन्टमा लेखेको छन् एकजना भाइले यहाँ।
हेर्नुहोस्,
होइन?
एकजना दाजु थिए, हेर्नुहोस् मेरो भ्रम कसरी टुट्यो भने नि, एकजना दाजु थिए अनि मान्छेले त्यतिखेर हाइड्रोमा मात्रै कमाएका थिए, ती दाजुले पनि हाइड्रोमा राम्रै कमाए भने अनि हामीले हाइड्रो विज्ञ नै मान्थ्यौँ ती दाजुलाई। एक दिन झ्याप भएको बेलामा सबै ओकाल्दा त बुढा त अनि 40% प्याट भरेर बस, 40% घाटामा भएर बसेर रहेछन्। हेर्नुहोस्,
होइन ती त घाटामै थिए कि सुरुबाटै,
त्यो बेचेपछि मात्रै घाटा हुन्छ नि भाइ, त्यसै रहेछन् भनेर भएन।
ती त सुरुबाटै घाटामै थिए, अब बिचमा चाहिँ
त्यो 40% घाटा पुरै 40% चाहिँ के अरे पुँजी सिद्धाइसकेर बाँकीको 60%ले त्यसमा पनि घाटामा नबेचेको त छोडिदिनु, बेचेको चाहिँ 40% घाटा भइसकेको रहेछन्। मेरै क्याटेगोरीका रहेछन्।
यहाँ त
गफ चाहिँ यहाँ म विज्ञ
त्यही त दुई चारजनाले कमाउनु भयो होला, नत्र भए चाहिँ मलाई लाग्छ धेरैजना चाहिँ साथीहरू पीडामा हुनुहुन्छ।
हामी चाहिँ घाटा खायौँ, अब हामीले केही नजानेरै घाटा खाएको भने त यहाँ त जान्ने जान्ने भन्दाहरू झन् बेसी घाटा खाएर बसेको हुँदो रहेछ।
हो, जो यहाँ सिकाउने मान्छे छन् उनीहरू नै घाटा खाएका छन्।
हाम्रो प्रकाश पन्त हुनुहुन्छ नि, दिव्य ज्ञान दिनुहुन्छ नि, बिहान बेलुका 24 घन्टा भात नखाइ नखाइ
घाटा खायो
सुसु च्यापी च्यापी दिव्य ज्ञान दिनुहुन्छ नि।
हाम्रो काफले पुराणजी आउनु भएको छ, उहाँको चाहिँ सुनौ, उहाँले केही भन्न खोज्दै हुनुहुन्छ।
होइन, यस्तो हो, अब यस्तो हुन्छ, झन् सुसु च्यापी च्यापी दिव्य ज्ञान दिनुहुन्छ नि प्रकाश पन्त सर। एकचोटि अलिकति व्यक्तिगत भएर उहाँ सोध्नु त कति घाटा खानु भएको छ। सुसु आएको छ भने पनि सुसु च्यापेर नगरी नगरी आधी घन्टासम्म कन्टिन्यू बोल्नुहुन्छ। अनि लास्टमा फुड is, खाना चाहिँ फुड is चाहिँ इम्पोर्टेन्ट भन्नुहुन्छ, त्यो पनि कतिन्जेल त्यो भात भाउजूलाई रुङ्गाएको हुन्छ भनिकन साध्य हुँदैन भन्न चाहिँ भन्नुहुन्छ होइन। लास्टमा केही सिप्न लागेपछि my food is important than package गफ भन्नुहुन्छ होइन।
पहिले
उहाँको जतिको
त्यो चाहिँ अगाडि आएपछि मात्रै
अनि त्यो भयो
काफ्ले सर तपाईँको मुखमा गएर सुसु गरिदिनु भयो क्या?
मुखमा तपाईँकोमै गएर गर्नु, सुसु च्यापेर बस्नुहुन्छ, गर्नुहुन्छ भन्नुभएको छ त।
यो पहिले पहिले सबै सेक्टरको रुम खुल्थ्यो, आजभोलि यो नन लाइफ र ब्याङ्कको मात्रै रुम खुल्छ, बाँकी सेक्टर कता हरायो?
त्यो मुखमा सुसु भन्ने कसले भने एकचोटि आवाज बिचबाट आयो, सुनौँ त को हो?
बाँकी सेक्टर भनेको क्वाँ क्वाँ होला नि त।
खुब चिन्ता
माइक्रोको छुट्टै रुम खुल्थ्यो, हाइड्रोको छुट्टै रुम हुन्थ्यो, चार पाँचवटा रुम खुल्थ्यो नि।
त्यो त समय आउनु बाँकी नै छ नि त्यसरी जानलाई।
गरेर यस्तो कि सर,
हाइड्रोले
प्रफिट बुक गरेर सबै यतै आएर
पोजिटिभ सर, हाइड्रोको हाइड्रो भन्नु भएको छ आज जता गए पनि।
त्यही त, एउटा ग्रुपमा सधैँ हाइड्रोको कुरा हुन्थ्यो बिहान साँझ, एउटा ग्रुपमा ओन्ली माइक्रो हुन्थ्यो बिहान साँझ। अनि अब यो नन लाइफ त जिन्दै छ अहिलेसम्म। धर्म सर त पुरै अडिग छन् अहिलेसम्म, जानु भएको छैन जियोस्, नन लाइफ जिन्दाबाद छ।
माइक्रो बढे पनि लास्टमा फाइदा हो नि त नन लाइफलाई चाहिँ हो भन्दै हो नि त अस्ति।
हाम्रो लक्ष्मी सरलाई मान्छेले उडाए, लक्ष्मी सरको बुल भनेको बोका हो भनेर अस्ति उहाँ बाख्रा हो कि खसी हो भनेर कति उडाए, अहिले परेवासम्म भन्न भ्याए
परेवासम्म भन्ने परेवासम्म भन्ने भए
परेवा भन्ने त हाम्रो नितु म्याम हो।
बेलामा किने भए
उहाँले लक्ष्मी दाइको बुल भनेको त परेवा रहेछ, भुर्र उड्यो भने है।
किने भए के हुन्थ्यो कति? ल लक्ष्मी सरलाई अस्ति लक्ष्मी सरको बुललाई उडाउने मान्छेहरूलाई माथि आएर यसो दुई चारवटा महत्त्वपूर्ण यसो वाक्य राखौँ न, आफ्नो विचार राखौँ।
इफ कोही पनि आउनु भएन भने चाहिँ नि हामी पोजिटिभ सरको सुन्छौँ अहिलेको बढाइ।
पोजिटिभ सरको के सुन्नु, तपाईँकै आफ्नै सुनिएन कमालजी।
बढिया छ के, हामी त बाई सिक्न लागेकै 1.5 हप्ता भइसक्यो। अब जबसम्म सेल आउँदैन तबसम्म हामी त रमाउने हो। बाई आयो आज होइन, हेर्नुहोस् कति दिन भइसक्यो।
लङ टर्म पर्सपेक्टिभबाट हेर्ने भने मैले बुझेको एकदमै सिम्पल र सरल भाषामा मैले बुझेको लङ टर्म पर्सपेक्टिभको लागि के हो भने राष्ट्र ब्याङ्कले नीति मार्फत नै ब्याङ्कहरूले सेयर बजारबाट पनि अलिअलि कमाऊ भनेर ठाउँ दिएको, स्पेस दिएको जस्तो मेरो बुझाइ छ होइन। त्यस्तै इन्सुरेन्स कम्पनीहरूलाई नि सेयर बजारमा लगानी गर्ने प्रशस्त ठाउँ दिएको छ होइन। त्यसले गर्दाखेरि ब्याङ्क र इन्सुरेन्स कम्पनीहरूको ठुलो पैसा होइन, त्यो आउँदाखेरि मार्केटले कन्फर्म त्यसले रियाक्सन दिन्छ भन्ने कुरो मेरो बुझाइ हो है। यसमा म गलत हुन पनि सक्छु, तर मैले एकदमै साधारण भाषामा बुझ्दाखेरि त्यसरी बुझेँ। यसको बारेमा यसो विश्लेषण गरिदिनु पर्यो। राजन सर, के छ विचार?
त्यही हो मेरो पनि बुझाइ सर। अब धेरै व्याख्या गर्न मैले सक्दैन, लक्ष्मी सर हुँदै हुनुहुन्छ, मेरो बुझाइ पनि त्यही।
सुरुमा लाइफ सुरुमा बिमाबाट त्यो खोलेको थियो नि त अघिल्लो पल्ट, अनि अहिले अब यताबाट खोलिदियो। अब दाजुभाइ जस्तै त हो नि, यताबाट एउटाले अर्को सेक्टरलाई हेल्प गर्छ,
त्यही त हो। अब लाइफको के अरे बिमाकोले ब्याङ्क किन्ने, ब्याङ्ककोले बिमा किन्ने त हो नि। लास्टमा उयो मिलिजुली हो क्या, गठबन्धन सरकार जस्तै हो क्या।
अब पर्सेन्टेजको हिसाबले दुवै सहुलियत मूल्यमा छन् होइन।
मिली त हुन आखिर त।
ए यहाँबाट सहुलियत त राजन सर अब के उयो मान्छेले भने जस्तो 50 रुपियाँमा ब्याङ्क आउने भन्ने कुरा त अब त्यसलाई मिलाएर बुझ्नु पर्यो।
उनीहरूको लगानी पनि सेफ साइड। त्यो त सर, त्यो त मान्छेलाई त्यो पङ्गु बनाएका, होपलेस बनाउनुलाई त्यो अब के कर्मचारी को को खटाएका थिए तिनै आएर बोल्ने छुट्टै कुरा हो। त्यो आफूले किन्नको लागि अरूलाई होपलेस बनाउन सकिन्छ कि कित्ता झर्छन् कि भनेर झराल्न खोजे आएछन् भन्ने बुझ्नु पर्यो नि त।
कस्तो पोजिटिभ भयो मार्केट बढेछ त। अस्तिसम्म रुवाबासी भइरहेको थियो, अहिले ठाउँको ठाउँ चेन्ज पुरै।
अनि बालेनको स्ट्याटस कडा आएछ, के हुन्छ यसले बजार भोलि कति
बढेपछि बढेपछि पनि सुखी हुनु
बढेछ
बुम गर्छ
त भएन नि त सर, बढेपछि त खुसी हुने हो नि।
होइन,
तर खुसी छन्।
खुसी हुने हो तर ठाउँको ठाउँ।
रिपोर्ट नराम्रो आयो ब्याङ्कहरूको घटेको एउटा मेन।
पोर्टफोलियो त बढ्दाखेरि त पोजिटिभ हुनु पर्यो नि सर, पोर्टफोलियो बढ्दाखेरि पोजिटिभ नेगेटिभ हो नि।
अरे हल्लाखोरका हल्लाखोर होइन, कुरो
बढेको बेला बढ्नेतिर लाग्ने हो, घट्ने बेला घट्नेतिर
त्यही त
हो हो,
लाग्ने हो क्या। अब बढ्ने बेला घट्नेको साइड लियो भने त कमाइ।
हो, त्यही त हो।
तपाईँहरू चाहिँ नि तपाईँहरूको मनमा पोजिटिभ छैन कि भनेर हामीले रुममै चाहिँ चलाइरहेका छौँ।
होइन, यस्तो कुरा बुझ्नु भएन। उहाँ एलेक्स सरले अथवा त्यो सम्झाउनु भएको के भन्दाखेरि हल्लाखोरहरू कस्तासम्म आएका थिए, आउँछन् भन्ने खालको एउटा उदाहरण दिनु खोज्नु भएको हो। पोजिटिभ त सबै पोजिटिभ कुरै छन्, कुरै गरेका नि सबैले गरिराख्नु भएको छ, के गरेछन् भन्दा नि अप्ठ्यारो हुन्छ।
If कसैले चाहिँ नि नेगेटिभ फिल गरिरहनु भएको छ भने हाम्रो पोजिटिभ सरलाई हेर्नुहोस् है, सरहरू हेर्नुहोस्, पोजिटिभ फिल गर्नु।
अब म कहिले ब्याङ्क नकिन्ने मान्छे, म अस्ति ब्याङ्क ब्याङ्क भन्दा मान्छे हाँसिरहेको थियो। अब त्यो तपाईँ हरेक सेक्टरमा छिर्न जान्नुपर्छ हेर्नुहोस्।
होइन, ब्याङ्क भनेको यो सौता छोरो हो र यार, ब्याङ्क भनेको किन्ने हुन्छ र।
होइन, जुन सेक्टरमा केही देखिन थाल्यो त्यहाँ छिरिहाल्ने हो कि। अब त्यो हामीलाई के मतलब छ कुन सेक्टर बढोस् घटोस्, त्यो त जताउपट्टि
अँ। अब हजुर जस्तो चाहिँ अब हामी पोजिटिभ सर जस्तो त्यो ठ्याक्क ठ्याक्क त्यो हेर्ने त्यस्तो हाम्रो चाहिँ हुँदैन।
दाइको बुढी ल्याएर भागेको हो र ब्याङ्कले होइन।
हेर्नुहोस् है, हाम्रो भनेको ओए के अरे हजुरबाबुको पालामा किन्ने नातिको पालामा बेच्ने भने जस्तो त त्यति साह्रो त नभनौँ, तर दीर्घकालीन भनौँ न, 2-4 वर्षको लागि त्यो सोचेर लगानी गर्ने मान्छे परियो आफू चाहिँ हेर्नुहोस् होइन। त्यही भएर यो भनेको एकदम अब एक्सट्रिम लो नै हो ब्याङ्किङ अथवा के अरे उसको इन्सुरेन्सको सेयरहरू एक्सट्रिम लो पोइन्टमा छ भन्ने बुझाइ हो कि अहिलेको चाहिँ मेरो चाहिँ।
बढ्यो भने बुल खतरै बुल सुरु भयो, बढेन भने पनि त 30% 25-30% बढिहाल्छ क्या एउटा रेन्जमा आयो भने। कुनै पनि सेक्टर 25-30% नबढेको त छैन नेप्सेमा। बढ्छ अनि घटिहाल्छ भनेर हाँस्थे मान्छे, अब हेर्नु बढ्छ कुनै न कुनै दिन।
त्यो कुरा एनएससी एसियाको चार्ट खोलेर हेरे भइहाल्यो नि, गएको हप्तादेखि के के भइसक्यो भन्ने, अथवा इन्सुरेन्स अथवा अन्य ब्याङ्कहरूको हिमालयन ब्याङ्क लिमिटेडको खोलेर हेरे नि भयो, अथवा त्यस्तै त्यस्तै हेरौँ।
हामीले लिएर पनि खाइसक्यौँ त्यो त आज खाएर मस्तसँग बसेको,
ब्याङ्कमा दसौँ लाख किताको सप्लाई आउँछ भन्दा
मस्तसँग खाएर सुतेर बसेको ब्याङ्क।
फेरि 5 रुपियाँ बढ्यो भने समाजले ए के के भन्दै हङ्गामा गर्थे, खै त नि।
भोलिदेखि थाहा हुन्छ क्या के हुन्छ मार्केट, भोलिदेखि के हुन्छ होइन, भोलिदेखि के हुन्छ सबै देखिन्छ होइन। त्यही भएर धेरै हक्का किन्नु पर्दैन, जे हुनु छ भोलि भोलि मार्केट जता हो नेप्से त्यतै हो, फिनिस।
यहाँ हामीले हाम्रो सुदीप सरलाई पनि देखिरहेछौँ।
अनि पोजिटिभ हुन भन्नु नि त्यो आफै नेगेटिभ कुरा गर्दै आउनुभएछ त नि।
सुदीप सर आज किन मौन हुनुहुन्छ?
यो हाम्रो हात के यो होइन, के नाम हो यस्तो यो?
सुदीप राज सर चाहिँ नि आज मौन देखिरहेको छु मैले, हेर्नुहोस् सरहरू।
ए सर नमस्कार नमस्कार। म मौन त छुइनँ, तर तपाईँहरूलाई सुनिरहेको छु।
सतर्क गरिदियो मैले, सतर्क गरिदियो तपाईँहरूलाई, सतर्क गरिदियो भोलि।
सतर्क गोडाफेट।
सुदीप राज सरको के भन्दै हुनुहुन्थ्यो सुदीप राज सरले, एकैछिन हामी सुन्यौँ सर उहाँले।
सर सबैजना खुसी हुनुहुन्छ, म पनि खुसी छु। मार्केट बढिया छ, कतिले बाई गर्नुभएको छ, कतिले सेल गरेर प्रफिट खानु भएको छ, सबै दङ्ग सबै मस्त, हामीलाई पनि खुसी लागेको छ। र तपाईँहरू सबै कुरा सुनिरहेको छु। तपाईँहरू बोल्नुहोस् न सर, हामी परिवारसँग पनि टाइम दिनु पऱ्यो, त्यही भएर परिवारसँग छौँ, तपाईँको कुरा सुन्नु न। तर अघि अलिकति बोल्दा बोल्दै एकजना साथीले के भनिदिनु भयो भन्दाखेरि, अब उहाँलाई यस्तै कुराहरू सुन्न हामीलाई अलि बोल्नुपर्छ अथवा सुन्नुपर्छ भनेर क्लब हाउसमा हामी ब्याकग्राउन्डमा बस्छौँ क्या। एकजना साथीले के भन्नुभयो भने, प्रकाश सर चाहिँ पिसाब पनि नफेरी बोल्नुहुन्छ भन्नुभएको त्यो त्यति नराम्रो शब्द होइन, तर अर्को साथीले काउन्टरमा के दिनुभयो, तपाईँकै मुखमा गरिदिनुहुन्छ होला है भन्नुभयो क्या।
त्यो को नाम चाहिँ चिनिरहेको नि।
हो त्यस्ता खालका अपशब्द, त्यस्ता खालका अपशब्द अथवा त्यस्ता खालका युजलेस शब्दहरूले चाहिँ उहाँको वेट पनि घटाउँछ र सुन्दा पनि हामीलाई के हुन्छ भने लाज हुन्छ क्या। त्यस्ता शब्दहरू चाहिँ नबोलिदिन हार्दिक आग्रह गर्छु।
त्यो चाहिँ अलि अराजक
र तपाईँले कन्टिन्यू गर्नु है।
सुदीप सर, त्यो को मान्छे चिनिनँ मैले, मान्छे चिनिनँ, को हो त्यो सोध्ने चाहिँ पछि क्रस पनि
अराजक।
होइन, पहिला उहाँले जुन भन्नुभयो त्यो कुरालाई खासै त्यसमा नेगेटिभ भन्न मिल्दैन, किनभने उहाँ चाहिँ कन्टिन्यू बोलिरहनुहुन्छ, पिसाब पनि च्यापेर बोल्नुहुन्छ भन्दा त्यो नराम्रो होइन।
गरेको बोल्नु भएन।
तर अर्को साथीले के भन्नुभयो भन्दाखेरि त्यो पिसाब त्यो सुसु चाहिँ तपाईँकै मुखमा गरिदिनुहुन्छ होला है भनेर काउन्टर दिनुभयो क्या। यस्ता खालका होइन अब तल्लो स्तरका मान्छेहरू अब यो आएर होइन अब त्यस्तो शब्दहरू बोल्दाखेरि सुन्नेलाई पनि उयो के भन्छ नि हाम्रो नेपाली उखान हग्नेलाई भन्दा देख्न लाज भने जस्तो त्यस्तो खालका शब्दहरू चाहिँ अलिकति नबोलिदिन आग्रह गर्छु होइन। हुन त सबैले आफ्नो आफ्नो वेट आफैले देखाउने हो।
यो हाउसमा, यो रुममा मान्छेहरू देशदेखि विदेशसम्म, अस्ट्रेलियादेखि अमेरिकासम्म फैलिएका छन् होइन।
पैसा र
एक क्लास नपढेकादेखि पिएचडी गरेकासम्म, पिएचडी धारी समेत यो रुममा छन् होइन। अनि धेरै मान्छेहरू परिवारसँग बसेर सुनिराखेको छन्, छोराछोरीसँग बसेर सुनिराखेको छन्, बाबुआमासँग बसेर सुनिराखेको छन्, दिदीबहिनीसँग बसेर सुनिराखेको छन्, खाना खाँदाखेरि सुनेको हुन्छन्। त्यही भएर आफू एक्लै छु जे बोल्दै नि हुन्छ अथवा 5%को तालमा जे दिनु हुन्छ भनेर सोच्नु चाहिँ ठिक छ। 5 हजुर एक्लै भयो भने बोल्नुहोस्, राम्रोसँग आफ्नो अलिकति जेन्टल तरिकाले कुरा राख्नुहोस्, सभ्य भाषा बोल्नुहोस् होइन। मान्छेको विचारसँग असहमति हुनसक्छ कुनै पनि होइन। हजुर यो कसैले भनेको कुरामा 100% एग्री गर्न नसकिएला, असहमति राख्दाखेरि नि सभ्य भाषामा राख्दाखेरि हुन्छ, अथवा म यो कुरामा डिसएग्री गर्छु भनिदिए भयो होइन, अथवा आफ्नो लजिक राखे भयो। त्यो मुखै छाड्न त्यो अर्कोलाई सुन्दाखेरि पनि कस्तो होइन के सुन्छ भने जस्तो कि घरको मान्छेहरूले नि यस्तो पनि के सुन्या होला भने जस्तो त्यो एउटा अप्ठ्यारो के अनिजी के। अघि सरले भन्नुभयो नि त्यो केला भन्दा केला गाह्रो, देख्नेलाई भन्दा के गरेर लाउँदा देख्नेलाई गाह्रो भने जस्तो त्यस्तो नगरिदिउँ। अब ठिक छ 5% लाछ भने नबोल्दा नि हुन्छ।
अब यो विषयमा चाहिँ
तर त्यो भाषा चाहिँ
तल हुनुहुन्छ
नि, यो विषयमा
असभ्य।
त, तल हुनुहुन्छ त बोलाउनु न, तल हुनुहुन्छ न, कसले गयो हो कि होइन, तल गएको हो कि माथिकोलाई पुऱ्याउनु न।
चाहिँ नि हाम्रो एनआरडी सरको धारणा के छ? होइन, हाम्रो एनआरडी सर यतै हुनुहुन्छ, एनआरडी सर यतै हुनुहुन्छ। यो विषयमा उहाँको धारणा के छ हेर्नुहोस् सर।
ए के भन्नुभयो? मैले के भनेर खास त्यो उहाँले पिसाब पनि च्यापेर बोल्नुहुन्छ भन्नुभयो क्या, त्यो पर्सनल्ली कुरामा किन जाने, तपाईँको मुखमा आएर गरिदिनु भयो क्या भन्ने मैले
होइन होइन होइन, यो
होइन होइन,
भनेको।
हो, त्यो गलत हो, त्यो गलत भन्नुभयो तपाईँले।
त्यो कुरा त राम्रै हो।
होइन, हामी अब हामी अरू सबैजना चुप
तपाईँको मुखमा आएर
एकचोटि सरी भन्नु अनि सरी
बस्छौँ।
त्यो एनआरडी सरले गलत गर्नुभएको है, त्यो
एपोलोजाइज गर्नु नि।
तपाईँले गलत बोलेकै हो है एनआरडीजी,
हाम्रो
त्यो एकदम नराम्रो
तपाईँले बेला बेलामा तपाईँले सरी भन्नुहोस्।
सरी फिल गर्नु न,
त्यो बोले।
यता सुन्नु न, उहाँको कुरो कस्तो थियो भन्दाखेरि
ल तपाईँले के बोलेको भन्नुहोस्, तपाईँले ठ्याक्कै बोलेको लाइन भन्नुहोस् ल, ठ्याक्कै एउटा सेन्टेन्स भन्नु त, जुन बोलेको सेन्टेन्स।
सरी भन्नु न, सरी भन्नु नि त, सकेको त।
उहाँलाई प्रकाश सर क्लब हाउसमा आएर बोलेको मन परेन, पिसाब पनि च्यापी च्यापी
त्यस्तो भनेको होइन के।
किन मन परेन?
किन होइन?
होइन, भन्नुभयो हो।
तपाईँले जति प्रकाश सरलाई उनीहरू तपाईँले जति
एनआरडी सरले सरी फिल गर्नुभयो।
यो विषयमा हामी पुराणजी र एनआरडीजी बिचको भलाकुसारी सुन्छौँ।
प्रकाश सरलाई चिन्नुहुन्छ त्योभन्दा 20 गुणा बढी म चिन्छु।
पुराणजी र एनआरडीजी बिचको
होइन छोडिदिनु न,
सुन्नु न
भलाकुसारी
मैले प्रश्न
एनआरडी,
सुन्छौँ।
पारेर दिनुहोस् न, मैले भनेको नि म फेरि दोहोऱ्याउँछु, रिपिट।
तपाईँ जति प्रकाश पन्त सरलाई चिन्नुहुन्छ नि, प्रकाश पन्तलाई चिन्नु त्योभन्दा म 20 गुणा बढी चिन्छु। कस्तो चिन्नुहुन्न?
होइन ठिक छ चिन्नु।
मैले उहाँलाई म बोले मन पर्दैन भनेर।
होइन होइन, त्यता नजाउँ न, चिनेको बोलेको कुरा ठ्याक्कै सेन्टेन्स।
मेरो केही फरक गरेन होइन, तर तपाईँ
ल मैले तपाईँले भनेको नि भन्छु, मैले भनेको नि रिपिट गर्छु।
सरी फिल गर्नु नि त हजुरले, अनि त्यो कुरा धेरै अगाडि नबढाउँ के।
अब यो क्लब हाउसमा विज्ञ भएर
ल यो कुरा छोडौँ, हेर्नुहोस् होइन,
दुईजना सरहरू बिचको भलाकुसारी।
यो कुरा यस्तो गरौँ न, यो कुरा भन्न खोजेको कुरा के हो भन्दाखेरि कसैलाई ब्लेम गरेको भन्दाखेरि नि त्यो प्रवृत्ति ठिक होइन।
मेन टेक्स्टतिर जाउँ।
एउटा व्यक्तिको कुरा भन्दा नि त्यो प्रवृत्ति जसले पनि जो कसैले नि मैले फलानालाई यस्तो भन्ने, फलानाको अगाडि यस्तो भन्ने भनेर कसैले नि त्यो बहादुरी गर्यो राम्रो गर्यो भनेर भन्दैनन् के।
एलेक्स सर, पढेन पढेन के
इभन हजुरको परिवारकोले, हजुरको फ्यामिलीकोले, साथीभाइले राम्रो भन्दैनन्।
सुन्नु सुन्नु एलेक्स सर पर्खिनु न,
त्यही भएर आफू आफू बोल्दाखेरि अरू मान्छेको पनि सम्मान गरिदिनुहोस्, भइहाल्यो त।
तपाईँले सुन्नुभयो कि सुन्नु भएन म बोलेको?
मैले त त्यो टपिकमा त्यति बेला प्रकाश सरलाई के भन्यो त्यो चाहिँ मैले सुनिनँ।
म रिपिट गर्छु फेरि सुन्नुहोस् न, फेरि म रिपिट गर्छु फेरि सुन्नुहोस् अनि बल्ल त्यहाँ प्रतिक्रिया दिनुहोस् के।
ल भयो भयो, तपाईँको कुरा सुन्नु छैन, जस तपाईँ भयो सकिगयो नि, अब तपाईँलाई त्यस्तै मेरो चाहिँ सक्यो क्या।
बुझ्नुभयो नि एलेक्स सर? होइन हाम्रो होइन, प्रकाश सर बोलेको मन पर्दैन जस्तो तपाईँलाई।
मैले भन्न खोजेको कुरा के हो भने हजुरले के भन्नुभयो कि भन्नु भएन भन्ने कुरा मैले सुनिनँ, सुन्न नि परेन होइन।
ल त्यही कुरा दोहोऱ्याएर नसुनौँ, हेर्नुहोस् होइन।
मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि जो कोहीले जहिले पनि बोल्दाखेरि सभ्य भाषामा भाषाको युज गरौँ भन्न खोजेको मात्रै हो कि, किनभने मान्छे फ्यामिलीहरूसँग हुन्छ होइन, अब विभिन्न ठाउँहरूमा हुन्छ, त्यही भएर सुन्दाखेरि नि कसैले अर्को मान्छेले सुन्यो भने नि त्यस्तो अप्ठ्यारो नहोस् भन्ने।
असभ्य क्यारेर भयो, असभ्य क्यारेर भयो, असभ्य।
हजुरले के भन्नुभयो के भन्नु भएन भन्ने कुरा मैले व्यक्तिको कुरै गरिनँ कि।
तपाईँले सुन्नुभयो कि छैन त? सुन्नुभएको कि छैन त?
ए एनआरजी, कसैको मुखमा पिसाब फेर्नु भनेको त सभ्य हो।
सबैले सुन्या हो।
मुखमा पिसाब फेर्नु भनेको सभ्य हो।
सबैले।
होइन, त्यो बोलाएरै अलिकति बोलाएरै कुरा।
कुरा चाहिँ यस्तो भएको सर, के एकजना सरले के भन्नुभयो भने पहिला म भन्छु सुन्नु है सर।
होइन सर, त्यो रिपिट नगर, उहाँले सरी फिल गर्नु होला, अगाडि बढाउँ कि हामी।
ए ल ल, ओके ओके,
त्यो कुरा अगाडि नबढाउँ कि।
अरू कुरा गरौँ हेर्नुहोस्, यो कुरा नगरौँ।
जसले गल्ती गरेको हो उसले सरी फिल नगरेपछि केही गर्न सकेन, त्यो कुरा रिपिट गराउनै हुँदैन।
लक्ष्मी दाई माथि आउनु पर्यो दाई होइन। लक्ष्मी दाई माथि आएर मोर्चा सम्हाल्नुहुन्छ अब होइन। अर्को चार्ट चाहियो लक्ष्मी दाई हामीलाई।
अरूलाई तपाईँले जे भन्नु नि पाउने,
एनआरडीजीले केही भन्न खोज्दै हुनुहुन्छ, एनआरडीजीलाई पनि कुरा राख्न दिउँ अनि हाम्रो पुराणजीलाई पनि कुरा राख्न दिउँ।
तपाईँले अरूलाई जे भन्न नि पाउने, त्यो त्यही पिसाब चाहिँ तपाईँको मुखमा आएर फेर्नुभयो क्या हो त्यसरी भन्नुभयो भने मैले है।
ल यो कुरा छोडिदिउँ। लक्ष्मी दाइले माथि आएर चार्ट हान्नु नि नेप्से उत्थान हो है।
त्यो भन्ने आफैलाई शर्म छ भने त छोडिदिउँ हो यो कुरा।
त्यो चाहिँ नि रियल। नेप्से लक्ष्मी दाइले नेप्से माथि आएर चार्ट हान्नु भने नेप्से बढ्छ। जुन दिन नेप्से।
के भयो कुरो फेरि पुरा सुनसान भयो त यार।
त्यही त मैले चाहिँ मेरो इन्टरनेट फ्लक्चुएट भयो कि भनेर सोचिरहेको, सरहरू नै मौन हुनुहुँदो रहेछ। ल ठिक छ, कन्टिन्यू सरहरू।
अनि आज के भएछ त सरहरू? अनि आज ल भन्नुहोस्, आज के भएछ?
अब चाहिँ अब धर्का शास्त्रीजीले भनिसक्नुभयो, अब हाइड्रोतिर चाहिँ नि अलिकति के हो कसो हो भन्ने कुरा आइसकेको छ सरहरू। त्यसमा चाहिँ नि अब तपाईँहरूले विचार विमर्श गर्नुपर्ने कुराहरू छ अलिकति विश्लेषण
चार्ट हेर्न जान्ने साथीहरूले हेर्नुहोस् एकचोटि है।
तल सन्तोषजी हुन्छ, उहाँलाई पनि मास्टर ल्याउनु प्लिज।
कसलाई कसलाई?
सन्तोषजी हुन्छ क्या तल, उहाँलाई पनि मास्टर ल्याउनु।
ल ह्यान्ड रेज गर्नु भन्नुहोस् त, मैले देखिनँ उहाँलाई।
रिमुभ हानियो है यहाँबाट, घोर आपत्ति छ।
ए नहानौँ न, त्यस्तो काम नगरौँ है, सबैजना मिलेर बसौँ हेर्नुहोस्।
रिमुभ नहानौँ, भयो सकियो, कुराहरू सकियो, तर विचार चाहिँ गर्नुपर्छ सरहरू।
च्याप्टर क्लोज होइन, जस्तोलाई तस्तै दिएको जवाफ, पर्सनल त्यो रूपमा गएर बोल्नेलाई त्यही रूपमा जवाफ दिइन्छ।
त्यस्तो
एनआरडीजी छोडौँ छोडौँ, यता यता नलैजाउँ कुरा होइन।
त्यो अब त्यस्तो अलि
त्यता छोडौँ।
टेक्निकल जान्ने मान्छे माथि आउनुहोस् हेर्नुहोस्।
यस्तो हो कि सुन्नु न, मैले भन्न खोजेको कुरा के भने
छोडौँ छोडौँ छोडौँ, यता फेरि नतन्काउँ।
होइन, एनआरडीको उस्तै रहेछ, ठिक भइगयो नि। अब कहिलेकाहीँ हामीले रुम चलाउँला, हामी पनि माथि गएर बसौँला, अनुकूल भयो भने हाम्रो रुममा पनि फलोवर आउलान् होला नि त, ठिकै छ, it's okay. उहाँको हैसियत त्यति रहेछ, सक्यो। मलाई नि केही चित्त दुखाइ छैन, सक्यो।
ल ठिक छ, नयाँ टपिकमा जाउँ त। ल
नयाँतिर जाउँ सरहरू। त्यो अलिकति अघि माहौल एकदम सुनसान सुनसान भएको थियो।
यस्तो इम्पोर्टेन्ट टपिक
अनि आज बिएस सर
बारेमा यस्तो आज विश्लेषण भएको छ।
आज बिएस सरले 215मा टोपी बनाइदिएको तपाईँले, 215देखि 204-5 सम्म। ल भन्नुहोस्,
डाइभर्ट भयो फेरि।
यति लामो टुप्पी कसरी बनाइदिनु भयो तपाईँले? आमामा, यत्रो टुप्पी हुन्छ भने 217देखि रहेछ। ल 17देखि 5सम्मको टुप्पी, यति लामो टुप्पी कसरी भयो यसमा? कति पर्सेन्ट भनेपछि यो त 12 रुपियाँ भनेपछि त 6%को, ल 5%को टुप्पी बनेछ। यति लामो कसरी बन्यो ल भन्नुहोस्। यस्तो चाहिँ गर्नुहुन्न है बिएस सर। म हेर्दैछु आज कुनमा के के भयो भनेर। आज मलाई यसो कपाल कनाउँदै थिएँ, साथीले ल्याएर टोपी लगाइदिएछन् हेर्नुहोस्, यी सिधै घाटो।
केमा हो? मेरै टोपी पर्या हो।
होइन, त्यसमा होइन, मलाई अर्कैमा परेको छ।
एउटा त हाम्रो माधव सरले हो कि राजु सरले हो कि कमल दाईले हो कि त्यसमा हो होइन। एउटा चाहिँ सिमेन्टीको धुलो भनेर मलाई टोपी लगाइदियो, त्यसमा यसो कपाल कनाउँदै थिएँ त्यो बेला पनि टोपी लिएर लगाइदिएछन्।
ए
अनि अर्को एउटा हाइड्रोमा परेको छ मलाई हेर्नुहोस् होइन, तर यसमा चाहिँ ठिकै छ यो चाहिँ, यसमा चाहिँ लास्टमा 2-3 रुपियाँ आफै बढाइयो नत्र चाहिँ अलि घाटा हुँदो रहेछ हेर्नुहोस्। यो चाहिँ ठिकै ठिकै देखियो, केही छैन यसमा। आज यो चिज एउटा चिज बेचेको मैले हेर्नुहोस् कति घट्यो भनेपछि भोलि झ्याम्म किन्ने भने चाहिँ गजब हुन्थ्यो।
गौतम दाई चुक्क बोल्नु भएन नि, के हो गौतम दाई? सबै बेचेर बस्यो हो क्या?
हाम्रो गौतम सरलाई त कितै पुगेको छैन अझै, कहाँ किन्ने बाँकी नै छ।
दाजुको चाहिँ नि त्यो पैसा रिलिज हुँदैछ अब चाहिँ नि। दाजुले आज किन्नुभयो होला, लास्ट आवरतिर किन्छु भन्दै हुनुहुन्थ्यो गौतम दाजुले चाहिँ नि। आज किन्नुभयो होला जस्तो लाग्छ हेर्नुहोस् सर।
दिउँसो दिउँसो कता यो के अरे औँला बेच्न जान्छु भन्दै हुनुहुन्थ्यो, दौडा दौड गरिराख्नु भएको थियो गौतम सर।
हो हो हो, जुत्ता मोजा लाएर चाहिँ नि हिँडिसक्नु भएको थियो आज।
जुत्ता मोजा लाएर के के भन्दै हुनुहुन्थ्यो।
हो हो हो।
अर्को नयाँ
मलाई नि गौतम सरसँग गफ गर्नु मन लागेको थियो।
मोजा लाएर आउनु भनेर पठाए अरे
गौतम सरसँग गफ गर्नु मन लागेको थियो, गौतम सर बोल्दै बोल्नु भएन।
गौतम सर। फ्यानहरू एकदम गफ गर्न लालायत छन् है।
उहाँले कित्ता भन्दा नि औँला लेप्ची बेच्न,
बिएस सर, बिएस
हजुर हजुर हजुर।
बोल्नु बोल्नु राजन सर, तपाईँ के अरे अस्ति के मैले गौतम सरसँग
उहाँले कित्ता होइन लेप्ची औँला चाहिँ बेच्छु भन्दै हुनुहुन्थ्यो बिहान, जानुभयो कि नै?
हजुर, के सोध्दै हुनुहुन्थ्यो? बिर्से, आवाज त सुनेको छैन।
दिउँसो जुत्ता मोजा लाएर औँला बेच्न जान्छु भन्दै हुनुहुन्थ्यो नि, के गर्नुभयो?
ए मोरा, यो मोरा त्यो कता गयो त्यो मोरा, के अरे इन्सुरेन्सका ऊ भन्थे, होइन रहेछ, गफ दिएर रहेछ। के अरे एक इन्च ल जनहितको लागि जारी है सूचना यो, के अरे यो मैले आज सोधेको, कुनै पनि इन्सुरेन्स चाहिँ सिद्धिनुभन्दा 2 वर्ष अगाडि मात्रै लोन दिन्छ रे, नभए दिँदैन रे। मेरो लोन आएन त्यो इन्सुरेन्सको।
अब त्यस्तो रहेछ।
त्यो 2 वर्षभन्दा अगाडि, 2 वर्ष टाइम बाँकी छ भने दिन्छ रे, नभए दिँदैन रे।
त्यो इन्सुरेन्सको नाम पनि भनिदिनुहोस्, त्यो इन्सुरेन्सको नाम पनि भनिदिइहाल्नुहोस्।
नेसनल लाइफ इन्सुरेन्समा गरेको थियो मेरो छोरीको।
ए
अनि आज यसो त्यहाँबाट पैसा निकालिदिएँ क्या, लोन निकालिदिएँ क्या भनेर गएको थिएँ। त्यो 2 वर्ष मात्रै लास्ट किता मात्रै बाँकी छ होइन। मेरो चाहिँ अब 2 वर्ष नि बाँकी छैन, मेरो त अब आउने जुलाईमा सिद्धिन्छ। अनि उसले चाहिँ त्यहाँ सोद्धाखेरि चाहिँ 2 वर्ष दुईटा 2 वर्ष बाँकी छ भने मात्रै मिल्छ, नभए मिल्दैन भनेर भनेको लोन लिनलाई चाहिँ त्यस्तो रहेछ।
यता पोर्टफोलियो नि पुक्क बढ्ने, त्यसपछि उता इन्सुरेन्सको पैसा पनि म्याच्योर भएर आउने, के हो गौतम सर, पैसै पैसा के होला भन्नुहोस्।
हेर्नुहोस्, ए ठ्याक्कै हेर्नुहोस्, टाइमिङ मिलाएको छ
के भने
यो मान्छे हेरेर चिनेछ क्या, यो मान्छेले पनि लगेर सेयरमै हाल्ने, अहिले हामीलाई पनि सेयरमै हाल्न छुट दिए भनेपछि हामीले चाहिँ हाल्छौँ नि भन्ने सोचेछ क्या।
हेर्नुहोस्। लगभग लगभग त्यस्तै होला अब।
राजनजी के साह्रो कुरो जानेको भने।
गौतम सर,
अनि सक्छ त कसैले राजन सरलाई, कस्तो कुरा हुन्छ तपाईँहरू।
ए गौतम सर, गौतम दाजु,
हजुर हजुर,
मान्डु भगवती मान्डुको बाटोमा भनेर अस्ति तपाईँ र म गफ गरेको गयो नि मान्डुको बाटोमा, हेर्नुहोस्।
त्यही त हामीले कुरा गरे हो नि होइन।
हो नि, हो नि, हामीले कुरा गरेको तपाईँले चाहिँ
हो, यो चाहिँ हामीलाई यसरी कुरा गर्ने मान्छे चाहियो।
17%,
आएर मैले यति खाएँ उति खाएँ भन्ने कहिल्यै
17% कुरा गरिकन 17% बढाएको छ है।
हो, कहिले अनि स्टक नभन्ने, नाफा मात्रै खाएँ भनेर सुनाउन आउने त्यस्ता मान्छे चाहिँ चाहिएन हामीलाई।
बढ्यो, हाम्रो त किनेनौँ नि, किन त किनिएन, किन त
कसो गौतमजीलाई भन्नु।
हामीले किनिएन नि, हो किनिएन, जान्छ भनेर गफ चाहिँ गरियो, गयो छोडेर एक्लै।
हामीलाई चाहिँ सिधै स्टकको नाम भन्ने मान्छे चाहियो सरहरू हेर्नुहोस्।
हिजो मात्र भनेको थिएँ नि मैले।
त्यसो हो भने भोलि एचएसएल उठाउनु पर्यो झ्याप्प लाएर, त्यसरी नै सर्किट खाने हो भने।
सरहरू
हो, यसरी भन्ने हो के?
मात्रै भनेको थिएँ नि भगवती।
अनि
यसरी बिएस सरले चाहिँ क्लियरली भन्नुहुन्छ है, यो चाहिँ नि मैले पनि
आएर मान्छेलाई यी मान्छेहरूले धेरै कमाएछन्, मैले चाहिँ कमाउन नसके भनेर डिप्रेसनमा बनाउने हाम्रो माउन्टेन जी जस्तो।
यो चाहिँ नि इसारामा चाहिँ नि
हिमालयन हाइड्रो पावर।
हाम्रो माउन्टेन जी डिप्रेसनमा गइसक्नुभयो हिजो आज। सबैले त्यसरी भनिदिएको भए जान्नुहुन्थेन नि त नि।
फोन नम्बरको लास्टको दुई अङ्क भने जस्तो चाहिँ नि स्टकलाई यो त्यो भन्ने, अनि चाहिँ त्यो कोड भाषाहरू युज गर्ने गर्यो भने चाहिँ नि अलिकति सरहरू त्यो अलिकति अपाच्य हुन्छ सरहरू, सिधै भन्ने हो। हेर्नुहोस्, तपाईँहरू नियामकहरूसँग डराउनु पर्दैन। हेर्नुहोस्
त्यो पहिलो दिन हेर्नुहोस्, ब्याङ्कहरू बेचेर भाग्दाको दिन किनेको ब्याङ्क आज अलिकति नाफा खान पाइयो। हेर्नुहोस्, ब्याङ्कले पनि 20 रुपियाँ दिँदो रहेछ हेर्नुहोस्।
हो सही हो। यहाँ हाम्रो राम नेपालीजीले भन्नुभएको छ।
त्योभन्दा बढी चाहिँ दिन सक्दैन र धक्का सर।
अनि कित्ता कहीँ गएको छैन के सर? कित्ता के अरे घटेको छैन,
ए
कित्ता घटेछ नि हेर्नुहोस्।
यहाँ राम नेपालीजीले चाहिँ नि ठुलो आरोप लगाउनु भएको छ सरहरू म माथि।
बिचको नाफा आयो, बिचको नाफा चाहिँ खाइयो।
हेर्नुहोस्, यो कङ्गाल भाइ र प्रफिट भाइ चाहिँ एकै हो, हिजो त धोबी हानेर धावेशमा भन्नुभएको छ सरहरू।
त्यही दिन पनि खाएको हेर्नुहोस्, 9 रुपियाँ त त्यही दिन खाएको 9 रुपियाँ चाहिँ फेरि अर्कोचोटि किनेर पनि खाइयो हेर्नुहोस्।
राम नेपालीजीले चाहिँ नि गम्भीर आरोप लगाउनु भएको छ सरहरू।
ठिकै ठिक छ, ठिक छ, तपाईँ खाँदै गर्नुहोस्, हामी गुमाउँदै जाम्ला।
हामी त धेरै खान जान्दिनँ हेर्नुहोस्, त्यो 200 गुणा 300 गुणा भन्छन् साथीहरू, त्यो चाहिँ थाहा छैन मलाई होइन। म चाहिँ त्यस्तो धेरै खान जान्दिनँ, मलाई पच्दा पनि पच्दैन होला त्यति धेरै।
धर्का शास्त्री सर चाहिँ थोरै खानुहुन्छ, मिठो खानुहुन्छ होइन त?
मैले 2 वर्षलाई कित्तामा घटाउँदै घटाउँदिनँ हेर्नुहोस् है। तर मेरो सेयर खुलिरहेको छैन, किन हो? डिएस गर्नुपर्ने हेर्नुहोस्।
पानी घुटुक्क खाएको, पानीको नि स्वाद आएन मलाई त।
हो देख्नुभयो, अब चिनी हाल्नुहोस् अलिकति।
यही हो बुलको सङ्केत।
खै मेरो सेयर किन खुल्दैन ल भन्नुहोस्, यहाँ के भयो?
मेरो सेयर धेरैचोटि खोलेपछि खोल्दैन है तपाईँ धेरै।
त्यो 12 बजे पछाडि मात्रै खुल्छ भन्नु।
होइन कहाँ यहाँ इडिएस गर्न छ यार, यहाँ कहाँ त्यस्तो हुन्छ? राति अलि सुतिहालिन्छ, सुत्ने बेला भइसक्यो, बिर्स्यो भने त बिर्सेको हो नि।
होइन, मैले पनि गर्नु छ यार, म चाहिँ खोल्दिनँ।
हामीलाई के थाहा, हामीलाई के थाहा तपाईँको सेयर किन खुलेन किन खुलेन, हामीलाई के थाहा, हाम्रो त खुल्छ, खुलौँ भन्ने भने।
मेरो चाहिँ खुल्यो है, मेरो खुल्यो है, मैले केही बेचेँ।
मेरो त खुलेर पनि पठाइदिइसकेँ।
एपबाट चाहिँ खुल्यो हेर्नुहोस् होइन, वेबसाइटबाट खुलेन क्या?
हो, बिएस सरले चाहिँ नि कुन चाहिँ पठाउनु भयो बिएस सर?
ए पठाइसक्नु भयो, बिएसआरले पठाइसक्यो हो।
हेर्नुहोस्, कुन चाहिँ पठाउनु भयो भन्नुहोस् बिएस सर।
ओहो,
आज दुई तिनवटा चाहिँ ल हजुर तपाईँहरूले पनि कमाउनु भनेर मैले साथीहरूलाई एकदम हस्तान्तरण गरिदिएँ।
एउटा दुई मैले कतिवटा स्टक घटाएको छु,
हो,
के हस्तान्तरण गरेको सर?
हालिदिउँ मैले, दुई तिनवटा हालिदिउँ।
स्क्रिप्ट भन्न चाहनुहुन्छ भने भन्नुहोस्, होइन भने चाहिँ नि सेक्टर भन्नुहोस् बिएस सर। हेर्नुहोस्, तपाईँले चाहिँ नि आज साथीहरूलाई कुन चाहिँ दान गर्नु?
म गेस गरौँ, ब्याङ्किङ हुनसक्छ है, ब्याङ्किङ इन्सुरेन्स
त्यस्तै हुनसक्छ, अब ब्याङ्किङ हुनसक्छ, म्यानुफ्याक्चरिङ हुनसक्छ, जे पनि हुनसक्छ। अब त्यहाँ अब बेचेको ट्याक्कै नभनौँ न।
हो हो, ट्याक्कै नभन्नु, अब गेस गरौँ न।
आज मलाई स्योर थाहा छ एउटा भनिदिन्थेँ, फेरि त्यो कम्पनी भोलि घट्यो भने बर्बाद हुन्छ भन्दिनँ म। आफूसँग छ,
कन्फिडेन्स
हामी होइन बिएस सर, हामीले आज किन बेचेको थाहा छ?
आफूसँग अलिकति छ, अनि के गर्नु अब? बिएस सरले फ्याल्नु भयो जस्तो लाग्छ, म पनि भोलितिर फ्याल्छु है फेरि।
भोलि बजार घट्न नदिनलाई होइन,
हो हो
बिएस सरले फ्याले है, म पनि फ्याल्छु है।
भोलि हामीले भोलि बजार घट्न दिनुहुन्न, भोलि फेरि तल किन्ने भनेर बेचेको हेर्नुहोस्। हामी बजारपछि यति पोजिटिभ छौँ कि होइन,
हो हो।
यो
भोलि 2% तल किनिहाल्छौँ हामी हेर्नुहोस्। धेरै तल पनि चाहिएको होइन, बजार भोलि घट्न नदिने भनेर 2% तल बाई बस्ने हो। कति त मैले जिटिसीमा राखेर पनि छोडिसकेँ हेर्नुहोस्। बजारपछि हामी भनेको यति पोजिटिभ छौँ।
यो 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 युएआइएल भन्ने एक किता आएर बसेछ, कहाँबाट आयो फेरि?
तपाईँहरूले फेरि
यस्तै यस्तै हुन्छ यार।
कसले दियो हेर्नुहोस्, त्यो चाहिँ कसले दियो तपाईँलाई?
ओ सर,
नमस्कार नमस्कार सरहरू सबैलाई।
एक किता आयो क्या, कहाँबाट आयो?
पख्नु पख्नु न, कहाँबाट आयो थाहा भएन मनोज सर, 100 किता भनेर सुनेको, 100
नमस्कार।
होइन, एक किता, ओन्ली वान किता।
किता आउँदा पनि थाहा नपाउने भनेर सुनेको।
नमस्कार नमस्कार नमस्कार।
कहिले कहिले फेरि त्यस्तो यस्तो
100 किता आएको थाहा नभएको
नमस्कार
हुन्छ क्या।
भएदेखि त मेरो चोरको थियो त्यही हो कि भनेर म लागु कि
वीरेन्द्र सर, नमस्कार नमस्कार।
8 चोटि भने नमस्कार।
भन्ने थाहा लाग्यो।
10% बोनस दिएको थियो त, बोनस होला।
वीरेन्द्र सरले नमस्कार लिइसक्नु भएको छ सरहरू, फर्काउनुहोस्।
होइन, मेरो त्यो जमाना फ्याँक्दै आयो त्यो।
के छ सरहरू सबैजना पैसा छाप्दै हुनुहुन्छ है?
यस्तो हुन्छ सर, यो कहिलेकाहीँ त्यो एक किता नपुगेको हुन्छ नि, 0.56 जस्तो रहेको, त्यो कुनै दिन पुग्दा घडी आउँछ कि पठाइदिन्छ। 5 वर्ष पछि पुग्यो भने पनि 5 वर्षपछि पठाइदिन्छ कि।
तर एउटा कुरा चाहिँ मैले बुझ्न नसकेको कुरा है, जस्तो कि मसँग त्यो एउटा के अरे आर रिडी है, रिडी भन्ने किताब अहिलेसम्म त्यो देखिया छैन। हुन त पहिला किन्यो होला कि बेचियो होला, त्यो छोडौँ।
तर एक किता मलाई राइट भर भन्यो, तर खातामा एक किता पनि छैन, कसरी राइट भर्न लायो?
त्यो मर्जमा गएको सेयर थियो नि होइन, त्यो रिडी त मर्जमा हालेको थियो नि होइन, त्यो हाइड्रोलाई पनि हो।
सायद
त्यो मर्जमा गएको वाला चाहिँ कुनै दिन तपाईँकोमा थियो होला।
तपाईँसँग रैराङ थियो र पहिला? रैराङ
रैराङ त किन होइन,
ए रिडी थियो, बेच्नुभयो अनि त्यो बुकलोज भन्दा अगाडि पछाडि राखेर चाहिँ अनि तपाईँले चाहिँ त्यो बेच्नुभयो, अनि पछि तपाईँलाई ठ्याक्कै याद भएन, अहिले त्यो भर्न मिल्ने भयो, त्यति हो ल।
पछाडि
अनि त्यो त्यसो भए सुन्नु न, त्यो एक किता त भरेँ, एक किता आयो, तर त्यसको अगाडिको किता चाहिँ खोइ त, ए 1:1 दियो होइन यसले?
त्यो अझै आउनु बाँकी होला, एक नपुगेको होला, एक भर्न भनेर
50% अगाडि किता आउन कसरी थाहा हुन्छ?
आउँछ त।
0.9मा नि एक दियो
एक किता चाहिँ, मेरो एक किता चाहिँ कहाँ गयो त अब?
अगाडि एक किता चाहिँ माथि पाइन्छ, माथि गएपछि
अझै बाँकी छ, 0.9 बाँकी छ, 0.
बुलमा आउँछ अझ।
कस्तो गाह्रो यार।
होइन, त्यो तपाईँले बोनस सोनस, त्यसले बोनस पनि दिएको थियो, बोनस खाँदाखेरि त्यो वान एक त्यो आउनु जति आएर पोइन्ट पछाडिको 0.2 0.3 बाँकी फ्र्याक्सनको बाँकी थियो होला क्या, त्यो बाँकी भएपछि तपाईँले चाहिँ अब
सर मैले सर मैले फ्र्याक्सन पनि माने, सबै माने, 1:1 रेसियोमा यसले के अरे राइट निकाले
मन नपरे मलाई दिनुहोस् न, तपाईँलाई मन नपरे मलाई दिनुहोस् भोलि। ल
राइट चाहिँ भर भन्यो, एक किता भरे, तर अगाडिको किता चाहिँ खोइ त।
यस्तो
दुई किता हराएछ हेर्नुहोस्, 50% हो भने तपाईँ दुई किता हो, एक किता होइन।
राइट 50% दिएको हो, राइट 50% दिएको हो। अब त्यो नियमअनुसार दुई किता भयो एक किता पाउने हो, तर तपाईँले 0.1 किता भयो नि एक किता पाउनुहुन्छ क्या राइटमा, त्यस्तो नियम हुन्छ। त्यो 0.1 किता तपाईँको आउँदैन कहिले नि अब, किनभने त्यसले त्यो हिसाब किताबको बोनस दिनै पाउँदैन, सक्दैन।
1:1 दियो होइन यसले?
होइन होइन,
50% हो के?
50%।
1:0.5।
मार्केट बढेपछि त बोल्नै पाइँदैन के क्लब हाउसमा, कुरो चाहिँ
त्यो बोलौँ देवेन सर, बोलौँ।
बोल्नु न।
हामी त एक दुई किता हुने मान्छे पर्यो, त्यस्तै कुराको टेन्सन हुन्छ। ल बोल्नुहोस् है।
एकदम के अरे खुसियाली सटासट गर्दै हुनुहुन्छ अनि सम्झिँदा खुसी
मलाई होइन, मलाई खुसियाली केमा भने एक किता भर्न पाएँ, एक किता भने खातामा सेयर छ भनेर है।
भर्न पाएँ कि भरेर सब भरिसकेर खातामा आइ पनि सक्यो होला नि होइन, भरेर पनि।
हो त्यही त, एक किता खातामा आयो क्या, अरू छैन, कहाँ जाने खोज्न भने।
मैले चाहिँ त्यो
कस्तो देख्दै हुनुहुन्छ सरहरू?
मैले चाहिँ अपिलको एकेपिएलको नि एक किता एकै किता भर्न पाएको थिएँ, मैले चाहिँ भरिनँ। यो झन्झट बेकारको एक किता भऱ्यो, एक किता आउँछ, त्यो किता बेच्न मिल्दैन, अर्को किता किन्न पर्छ, त्यो लफडा हुँदा यो भर्दै नभर भनेर मैले भर्दै नभरेँ।
रेडी हो भने माधव सरसँग किन सोध्नु, माधव सरसँग हुन सक्छ।
मार्केट कस्तो देख्दै हुनुहुन्छ आरबी सरलाई भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
मार्केट त राम्रै देखाएको छु मैले त आज पनि। अब ब्याङ्किङले राम्रै हिसाब किताबबाट मार्केटलाई टिकाएको छ। अरू सेक्टरमा अलिअलि थोरै अलिक करेक्सन आयो नि, अब माइक्रोमा अलिक थोरै करेक्सन आयो, अलि नन लाइफमा नि लाइफ इन्सुरेन्समा भनौँ न अलिअलि करेक्सन आयो। अब यतापट्टि ब्याङ्किङले राम्रैसँग काठ थापेको छ। अब भोलि अर्को फेरि ब्याङ्किङ, अब ब्याङ्किङ चल्ने चल्ने जस्तो देखिएको छ, राम्रै छ ब्याङ्किङको। ब्याङ्किङ फेरि भोलि चल्दै गर्दा अर्को सेक्टर पनि चल्यो भने मार्केट त मैले राम्रै देखाएको छु। अब कोही दिन 50-60 अङ्क बढ्ला, कोही दिन 10-15 अङ्क बढ्ला, तर मार्केट चाहिँ अलिकति अगाडि नै जान्छ जस्तो देखाएको छु है मैले।
भोलि हाइड्रोले सपोर्ट गर्ने त होला नि आरबी सर?
पोजिटिभ कुरो चाहिँ हुनुपर्छ है जहिले पनि।
त्यही हो।
तर यो आज मार्केट यत्रो बढ्दा पनि धेरै साथीहरूको पोर्टफोलियो चाहिँ माइनसमा भएको दिन पनि छ है, त्यसको लागि चाहिँ दुःख नमान्नु होला साथीहरू।
मेरो
कहिले काहीँ चाहिँ
मेरो पनि हो
होइन, धेरै साथीहरूको यस्तो हुने गर्छ, किनभने जुन
चिन्ता नगर्नुहोस्, तपाईँहरूको पालो भोलि पर्सि आउन सक्छ है।
जुन स्टकलाई चाहिँ हामी अलिकति त्यो यो चाहिँ काम दिँदैन बढ्दैन भनेर जुन माइमारेको हुन्छ हामीले, भेटरान चाहिँ त्यहीँ लाग्ने हो। आज ब्याङ्किङ 6% माथि बढेको थियो होला है सायद, म अलिक व्यस्त थिएँ दिनमा, तर धेरै साथीहरूको पोर्टफोलियो रातो थियो होला। के गर्नु, नेप्से बढ्यो, पोर्टफोलियो रातो हुन्छ। अब कुरो चाहिँ के रह्यो भने मार्केट सुन्दर छ, मैले आफूले जानेको अनुसार।
त्यो त हेन्जो गुरुले भने होइन र?
हो, हेन्जो मेरो प्राय एउटै नै हुन्छ। मेरो फलोवर, मलाई फलो गर्ने
होइन हो, हाम्रो उहाँ पूर्वेली दाजुले भने हुन्।
एआर सरले हो, एआर सरले हो, उता ज्वाला दाईको रुमदेखि उहिलेदेखि भने हो।
हाम्रो एन्जोले पनि भनेकै हो मार्केट राम्रो छ भनेर।
सुभाष दाइले हो कि सुभाष भट्टराईले?
होइन, त्यसपछि चाहिँ के अरे अनि हेन्जोले त ऊ भन्यो मार्केट धेरै राम्रो छ दाजुहरू भन्ने उसले चाहिँ।
धेरै राम्रो छ, बजार सुन्दर छ भन्ने चाहिँ पूर्वेली दाजु, हाम्रो जाबाल दाजु है, छिमेकी दाजु चाहिँ नि यो राम्रो छ भन्ने चाहिँ नि
हो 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 हो। हेन्जो, हाम्रो एन्जोको पनि राम्रो लाग्छ है मलाई टेक्निकल।
राम्रो छ।
के राम्रो लाग्छ?
धेरैले राम्रो छैन भन्दा चाहिँ उहाँले मार्केट राम्रो छ यहाँबाट फर्किन्छ भनेको ठाउँबाटै फर्किदिएको छ, त्यो चाहिँ मलाई राम्रो लाग्छ। मलाई पनि त्यही नै लागेको थियो। फर्कियो, धेरै माथि गयो, 2100 ब्रेक गर्यो, फेरि तल आयो, ठिकै छ, यो त धेरै राम्रो हो।
तर 2100 ब्रेक गरे पनि 2100लाई चाहिँ सस्टेन गरिदिए भए झन् राम्रो हुन्थ्यो होइन?
अब हो हो हो, त्यसो गरिदिएको भए त भोलि त फेरि बाढी नै आउँथ्यो नि, प्लस प्लस बाढी फेरि माइनस गयो नि।
आज पनि त अब आएको त जुन टर्न ओभरसँगको हेर्दाखेरि मार्केटले राम्रै सेन्टिमेन्ट दियो होला नि त सबलाई।
एकदम राम्रो राम्रो बहुत।
अनि किन्न छुटेकाले पनि किन्न पाउनु पर्यो नि सर, ठिक छ।
पाउनु पर्यो, पाउनु पर्यो, सबै सँगै जानुपर्छ।
त्यही त, हामीले मात्र किनेर भएन, कतिजनाले किन्नु भएको छैन हेर्नुहोस् होइन। यो किन्न के अरे कसै तल लोमा किन्न नदिने, हाईमा बेच्न नदिने, बजार पनि सुन्दर हुन्छ भनेर बिहानदेखि एक दुईजना साथीहरूले प्रश्न पनि राखिरहनु भएको छ। त्यही भएर उहाँहरूलाई पनि छिर्ने मौका दिनुपर्छ बजारले।
तर यो पटक धेरै साथीहरू छुटे भन्ने मलाई लागेको छ। दुखमन धेरै साथीहरूको होला, धेरै साथीहरूले स्टप लस हाने, अब त्यसो गर्नु नहुन्थ्यो भन्ने कुरो हो पहिल्यैदेखि। केही दिन पर्खे पनि लङ टर्मको लागि त बहुत सुन्दर छ भनेकै हो, तर स्टप लस हान्ने साथीहरूलाई चाहिँ दुःख होला। दुःख नगर्नुहोस्, करेक्सन आउँछ फेरि छिर्ने हो, 2-4 रुपियाँ महँगोमा पर्नु होला, तर माहौल बहुत पोजिटिभ छ भन्ने चाहिँ मैले यहीँबाट भने। पहिलाभन्दा पत्याउनु भएन, अब त पत्याउनु हुन्छ होला कि भन्ने आशा हो नपत्याउने साथीहरूको लागि है।
हाम्रो नपताउने सर चाहिँ हाम्रो माउन्टेन सर हो है। ल उहाँलाई यसो सम्झाइदिनु।
होइन, उहाँको चाहिँ फेरि त्यो उहाँको चाहिँ फेरि त्यो उल्टो बोली हुन्छ। मैले त यार आज त स्टप लस हानेको यार भन्नुहुन्छ, तर त्यो झुटो हो।
त्यही भएर होला चाहिँ नि उहाँलाई चाहिँ धेरै साथीहरूले चाहिँ नि पाटन चाहिँ लैजाउँ भनेर भन्नुभएको थियो हिजो अस्तिदेखि। कुरो के हो, मैले उहाँलाई चाहिँ यो विषयमा सोधेँ पनि हेर्नुहोस्, तर उहाँले चाहिँ नि के भन्नुभयो भने म दुईचोटि पाटन गइसकेको हो सर, म चाहिँ नि कोरिया जाने प्रोसेसमा चाहिँ नि त्यो पाटनमा चाहिँ नि के चेकअपको लागि गएको थिएँ भन्दै हुनुहुन्थ्यो सरहरू। कुरो के थियो?
उहाँलाई त अनि गजनी टूमा खेलाउने भन्दै हुनुहुन्थ्यो त साथीहरूले। सुन्दै हुनुहुन्छ होला, त्यही नै कुरा आएको थियो।
माउन्टेन सर।
आउनुहोस् है माउन्टेनजी, सुतिसक्नुभयो माउन्टेनजी। होइन माउन्टेनजी चाहिँ होइन, हेर्नुहोस् है म भनिदिन्छु
कुरो चाहिँ त्यही नै आएको थियो।
माउन्टेनजी यतै हुनुहुन्छ कि भनेर भने सुतिसक्नुभयो।
मलाई होइन, उहाँसँग मेरो पर्सनल कुरा पनि हुन्छ हेर्नुहोस् होइन। उहाँको पोर्टफोलियो चाहिँ 100% लोडेड छ होइन, उहाँले चाहिँ रमाइलो गर्नुभएको है।
हो, उहाँले रमाइलो गर्नुहुन्छ मलाई लाग्छ।
उहाँको
उहाँले तल बेच्नुहुन्न पनि।
होइन, उहाँको पोर्टफोलियो चाहिँ 100% लोडेड छ, उहाँले सबै पैसा हाल्नु भएको छ माउन्टेनजीले।
हो हो, लोडेड,
यति चाहिँ म भनिदिन्छु, यति चाहिँ मलाई थाहा छ।
लोडेडै हो उहाँ। अलिअलि चाहिँ, तर अलिअलि चाहिँ स्टप लस गरेको।
देवेन्द्र सरको कुरो सुनेर मलाई सम्झी सम्झी हाँसो लाग्यो यार।
हजुर,
गजनी टुमा खेलाउने भन्दा।
होइन, त्यही नै कुरो आएको थियो त, अनि त्यो आएको त भन्नु पर्यो के अरे नि त, मैले भने होइन। माउन्टेन सर फेरि सुन्दै हुनुहुन्छ भने नि रिसाउन पाइँदैन है, यो चाहिँ मजाक हो, तपाईँले त्यसै भन्नुहुन्छ नि त नि।
माउन्टेन सर सुतिसक्नुभयो भन्ने कुरा आएको छ, छिटै सुत्नु हुँदो रहेछ माउन्टेन सर चाहिँ। सर कुरो के?
कङ्गालजीले अघि स्टक स्टक भन्दै हुनुहुन्थ्यो, मैले तिनवटा स्टक लिएर आएको छु आज।
ल भन्नुहोस्, तपाईँ भन्नुहोस्,
यसो हेर्नुहोस्, मन लागि छिर्दा राम्रो, मन नलागे तपाईँहरूको विचार। मेरो भ्यूमा चाहिँ तिनवटा चाहिँ यसो मोटामोटी लिएर आएको छु, भनिदिउँ?
भन्नुहोस्, भन्नुहोस्।
खासै कष्ट नगरे नि हुन्थ्यो कि।
ए ठिकै छ, त्यसो भने ठिकै छ,
हामी सुन्नलाई आतुर छौँ।
नत्र मैले देखेको चाहिँ
ए ए ए ल ल।
त्यो चाहिँ नि प्रचार होइन, उहाँले देख्नुभएको रिपोर्ट हेर्नुभयो होला अथवा केही देख्नुभयो होला, बाई चार्मिङहरू देख्नुभयो होला, त्यो हो।
प्रचार होइन।
यहाँ चाहिँ प्रचार चाहिँ होइन होला मलाई लाग्छ।
हो हो, म चाहिँ फेरि छोटो यस्तो छोटो स्विङहरू चाहिँ म खासै म आफै पनि त्यहाँ छिर्दिनँ र अरूलाई पनि भन्दैन।
मेरो ग्रुपको साथीहरूलाई पनि भन्दिनँ, छोटो स्विङ चाहिँ अलि लामै टार्गेट हुन्छ। है। मिठो खाइन्छ भन्ने तपाईँहरू नि यसो विचार। अर्को